प्रिय आत्मा, मित्रहरूले धेरै प्रश्न गरेका छन्। सबैभन्दा पहिले एक मित्रले के सोधेका छन् भने मैले बोल्नलाई कामको विषय किन छानेको हुँ? यसको सानो कथा छ। एउटा ठुलो बजार छ। त्यो ठुलो बजारलाई केही मानिसहरू बम्बई भन्दछन्। त्यो ठुलो बजारमा एउटा सभा थियो। त्यस सभामा एक पण्डित कबीर के भन्दछन् भने विषयमा बोल्दै थिए। उनले कबीरको एउटा पंक्ति भने अनि त्यसको अर्थ बुझाए। उनले भने, कबीरा खडा बजार में लिए लुकाठी हात, जो घर बारै अपना चले हमारे साथ। उनले यसो भने। कबीर बजारमा उभिएका थिए र चिच्याउँदै मानिसहरूलाई के भन्न थाले भने, काठ उचालेर म तिनीहरूलाई बोलाउँछु जो आफ्नो घर डढाउने आँट गर्न सक्दछन्, ती मसँग आउन्। त्यस सभामा मैले के देखेँ भने यो कुरो सुनेर मानिसहरू साह्रै खुसी भए। मलाई छक्क लाग्यो। मलाई किन छक्क लाग्यो भने जो खुसी भएका थिए तिनीहरू मध्ये कोही पनि आफ्नो घर डढाउन कहिले पनि तयार थिएनन्। तर उनीहरूलाई प्रसन्न भएको देखेर मैले के ठाने भने बिचारा कबीर आज हुँदा हुन् त कति खुसी हुँदा हुन्। 300 वर्षअघि उनी थिए अनि कुनै बजारमा उनले चिच्याएर भनेका हुँदा हुन्। त्यतिखेर एउटा मानिस पनि खुसी भएको थिएन होला। मानिसको जात नै अनपामरी छ। मरेका मान्छेका कुरा सुनेर मानिसहरू खुसी हुन्छन्, तर जो जीवित हुन्छन् उनीहरूलाई मार्ने धम्की दिन्छन्। मैले सोचे आज कबीर बम्बईको यो ठुलो बजारमा हुँदा हुन् त मानिसहरू प्रसन्न भएका छन् भनेर कति खुसी हुन्थे होलान्। कबीर के भन्दछन् भन्ने कुरा सुनेर मानिसहरू प्रसन्न भएका छन्। कबीरलाई सुनेर उनीहरू कहिल्यै खुसी भएका थिएनन्। तर मानिसहरूलाई प्रसन्न भएको देखेर मलाई कस्तो लाग्यो भने जो जो आफ्ना घर डढाउन पनि आँट गर्दछन् र खुसी हुँदछन् उनीहरूसँग आज मनका कुरा गरौँ। अनि म पनि त्यही धोकामा परे जसमा कबीर र क्राइस्ट अनि सारा मानिस सधैँ पर्दै आएका छन्। त्यसैले मैले मानिसहरूसँग सत्यका केही कुरा गर्न खोजेँ। अनि सत्यका विषयमा केही कुरा भन्नु छ भने सबैभन्दा पहिले त्यस असत्यलाई हटाउन जरुरी हुन्छ जसलाई मानिसहरूले सत्य ठान्दै आएका छन्, जसलाई हामी सत्य ठान्दछौँ अनि जुन सत्य होइन। जबसम्म त्यसलाई हटाइँदैन त्यतिन्जेल सत्य के हो भनेर जान्ने काममा कुनै पाइलो चाल्न सकिँदैन। मलाई त्यस सभामा के भनिएको थियो भने म प्रेमका बारेमा केही बोलुँ। अनि मलाई के लाग्दथ्यो भने प्रेमका सम्बन्धमा त्यतिन्जेल कुरा नै बुझिँदैन जबसम्म हामी काम र यौनका सम्बन्धमा केही गलत धारणा लिएर बसेका हुन्छौँ। यौनका सम्बन्धमा गलत धारणाहरू छन् भने प्रेमका सम्बन्धमा हामी जे जति कुराहरू गर्दछौँ त्यो अपुरो हुन्छ, त्यो झुटो हुन्छ, त्यो सत्य हुन सक्दैन। त्यसैले त्यस सभामा मैले काम र यौनका सम्बन्धमा केही कुरा भने। कामको ऊर्जा नै रूपान्तरित भई प्रेमको अभिव्यक्ति बन्दछ भन्ने कुरा भने। एउटा मानिस मल किनेर ल्याउँदछ, फोहोर र दुर्गन्धले भरिएको। आफ्ना घर अगाडि रास लगाइयो भने त बाटामा हिँड्नै मुस्किल हुन्छ, त्यति दुर्गन्ध फैलिन्छ। तर अर्को मानिस भने त्यही मललाई बगैँचामा छर्दछ र फूलका बिउ रोप्दछ। त्यसपछि ती बिउहरू ठूला हुँदछन्, बिरुवा बन्दछन् अनि फूल फुल्दछन्। अनि फूलको सुगन्ध छरछिमेकका घरसम्म निमन्त्रण बनेर फैलन्छ। बाटो हिँड्दै गरेका मानिसहरूलाई पनि त्यस सुगन्धले छुन्छ। उनीहरूलाई बिरुवाहरूको गुन्जिरहेको सङ्गीत अनुभव हुन्छ। फूलहरूबाट जुन बास्ना चलिरहेको छ त्यो त्यही मलबाट निस्किएको दुर्गन्ध हो भन्ने कुरो तपाईहरूले विचार गर्नुभएको छैन होला। मलको दुर्गन्ध बिउहरू हुँदै फूलहरूको सुगन्ध बन्दछ। दुर्गन्ध सुगन्ध बन्न सक्दछ, काम प्रेम बन्न सक्दछ। तर जो कामको विरोधमा उत्रन्छ उसले त्यसलाई कसरी प्रेम बनाउँदछ? जो कामको शत्रु बन्दछ उसले त्यसलाई कसरी रूपान्तरण गर्दछ? त्यसैले कामलाई, यौनलाई बुझ्न जरुरी छ। यो कुरो मैले त्यहाँ भने।
अनि त्यसलाई रूपान्तरण गर्न जरुरी छ। मैले के सोचेको थिएँ, जो मानिस घर डढ्दा टाउको हल्लाउँथे तिनीहरू मेरा कुरा सुनेर धेरै खुसी होलान्, तर मबाट गल्ती भयो। म मञ्चबाट तल ओर्लँदा त्यहाँ मञ्चमा जति पनि नेता थिए, जति संयोजक थिए, ती सबै हिँडिसकेका थिए। म तल ओर्लँदा मञ्चमा कोही पनि थिएनन्। उनीहरू आआफ्ना घर गए होलान्। कतै घरमा आगो नलागोस् त्यो निभाउने बन्दोबस्त गर्न कुलेलाम ठोकिसकेका थिए। मलाई धन्यवाद दिनलाई पनि त्यहाँ संयोजक थिएन। जति पनि सेता टोपीहरू थिए, जति पनि खाडी लाउनेहरू थिए, ती कोही पनि मञ्चमा थिएनन्, हिँडिसकेका थिए। नेता कमजोर हुन्छ, ऊ अनुयायीहरूभन्दा पहिले नै सुइकुच्चा ठोक्दछ। तर केही आँटिला मानिस भने अवश्य माथि आए। केही बालकहरू आए, केही बालिकाहरू आए, केही बुढा, केही तरुणा। अनि उनीहरूले मलाई भने, तपाईले हामीलाई त्यो कुरो भन्नुभएको छ जुन कुरो हामीलाई कसैले कहिले भनेनन्। हाम्रा आँखा उघारिदिनुभयो, हामीलाई प्रकाशको अनुभव भएको छ। अनि मैले के सोचे भने यस कुरालाई अझै राम्ररी पुरै भन्नु नै उचित हुन्छ। त्यसैले आज मैले यहाँ विषय रोजेँ। यी 4 दिनमा जुन कथा त्यहाँ अधुरो रहेको थियो त्यो पुरा गर्नुपर्ने कारण के थियो भने मानिसहरूले मलाई भने, अनि यो ती मानिसहरूले भने जसको जीवनलाई बुझ्ने हार्दिक चेष्टा छ। त्यसैले उनीहरूले के चाहे भने म पुरै कुरा भनौँ। एउटा कारण त यो थियो, अनि दोस्रो कारण के थियो भने जो मानिस मञ्चबाट सुइकुच्चा ठोकेका थिए उनीहरूले ठाउँ ठाउँमा गएर के भन्न थाले भने मैले कस्ता कुरा गरेको छु भने तिनबाट धर्मको विनाश हुन्छ। मैले त यस्ता कुरा भनेको छु जसबाट मानिस अधार्मिक बन्नेछ। अनि मलाई के लाग्यो भने उनीहरूका कुरा पनि पुरा प्रष्ट हो। उनीहरूलाई पनि के थाहा होस् भने यौनका बारेमा बुझेर अधार्मिक भइँदैन। उनीहरूले अझसम्म पनि बुझेका छैनन्, त्यसैले अधार्मिक भएका छन्। अज्ञानले अधार्मिक बनाउन सक्दछ, ज्ञानले कहिले अधार्मिक बनाउँदैन। ज्ञानले अधार्मिक बनाउँदो हो त म के भन्दछु भने धार्मिक बनाउने अज्ञानको सट्टा अधार्मिक बनाउने त्यस्तो ज्ञान नै उचित हुन्छ। किनभने जुन अज्ञानले धार्मिक बनाउँछ त्यो धर्म पनि दुई कौडीकै हुन्छ। जुन अज्ञानको जगमा अडिएको हुन्छ, ज्ञानको आधारमा अडिएको सत्य नै धर्म हुन्छ। ज्ञानले मनुष्यलाई कहिले कुनै पनि हानि गरेको मैले देखेको छैन। हानि सधैँ अन्धकार र अज्ञानबाट मात्र हुन्छ। त्यसैले मनुष्य जाति भ्रष्ट भयो, यौनका सम्बन्धमा विकृत र विक्षिप्त भयो, सम्भोगका सम्बन्धमा पागल भयो भने त्यसको जिम्मेवार यौनका सम्बन्धमा ज्ञानको खोजी गर्ने मानिसहरू हुँदैनन्। त्यसको जिम्मा ती नैतिक, धार्मिक र खोक्रा साधु सन्तहरू माथि नै हुन्छ जसले मनुष्यलाई हजारौं वर्षदेखि अज्ञानमा राख्ने चेष्टा गरेका छन्। मनुष्य जाति यौनबाट उतिखेरै मुक्त भइसक्ने थियो, तर त्यसो हुन सकेन। अँध्यारो रहिरहोस् भनेर चेष्टा गर्नेहरूका कारण नै त्यो हुन सकेन। त्यसैले मैले के बुझेँ भने अलिकता किरणले पनि त्यति छटपट्टि भयो भने पुरै प्रकाशबारे चर्चा गर्नु नै उचित हुन्छ, जसबाट मानिसले मानिसलाई धार्मिक बनाउँदछ कि अधार्मिक बनाउँदछ भन्ने कुरो प्रष्ट होस्। त्यही कारण परेकाले नै यो विषय रोजे। यो कारण नहुँदो हो त मलाई अपरझट यो रोज्ने ख्याल आउँदैन थियो होला। यस विषयमा केही कुरा पनि गर्दैनथे होला। यस कारण ती मानिस धन्यवादका पात्र छन् जसले अवसर जुराइदिएर मैले यो विषय रोज्नु पर्यो। तपाईले धन्यवाद दिनु छ भने मलाई नदिनुहोला। भारतीय विद्या भवनमा जसले सभाको आयोजना गरेका थिए उनीहरूलाई नै धन्यवाद दिनुहोला। उनीहरूले यो विषय छान्ने बनाइदिए। मेरो यसमा केही हात छैन। एक मित्रले के सोधेका छन् भने कामको रूपान्तरण नै प्रेम बन्दछ भन्ने कुरो मैले भनेको छु। त्यसैले उनले के सोधेका छन् भने आमाको छोराका लागि प्रेम के त्यो पनि काम हो, त्यो पनि यौन हो?
अरूले पनि यसै खालका प्रश्न गरेका छन्। यसलाई अलिकति बुझ्नु आवश्यक छ। तपाईले मेरा कुरा ध्यानपूर्वक सुन्नु भएको छ भने मैले के भनेको छु भने यौनका अनुभवका धेरै गहिराई छन्, जहाँसम्म मानिस पुग्न पनि सक्दैन। यौनको अनुभवका ती तह छन्। म तपाईहरूलाई त्यो भनौँ। एउटा तह शरीरको तह हो, एकदम शारीरिक। एउटा मानिस वेश्या कहाँ जान्छ, उसलाई यौनको जुन अनुभव हुन्छ त्यो शरीरभन्दा गहिरो हुन सक्दैन। वेश्याले शरीर बेच्न सक्दछ, तर मन बेच्न सक्दैन। अनि आत्मा बेच्ने त उपाय नै छैन। शरीर पाउन सकिन्छ। एउटा मानिस बलात्कार गर्दछ, तर त्यसबाट कसैको मन पाउन सकिँदैन अनि कसैको आत्मा पनि पाउन सकिँदैन। शरीरमाथि बलात्कार गर्न सकिन्छ, आत्मामाथि बलात्कार गर्ने उपाय न खोज्न सकिएको छ, न खोज्न नै सकिन्छ। त्यसैले बलात्कारमा पनि जुन अनुभव हुन्छ त्यो शरीरकै हुन्छ। यौनको प्राथमिक अनुभव शरीरभन्दा बढी गहिरो हुँदैन, तर शरीरको अनुभवमा जो अडिन्छ उनीहरूले यौनको पुरै अनुभव पाउन सक्दैनन्। उनीहरूलाई मैले गहिराईका कुरा जुन गरेको छु त्यसको केही अत्तो पत्तो नै हुन सक्दैन। धेरै मानिसहरू शरीरको तहमै अल्झिएका छन्। यस सम्बन्धमा के पनि जान्न जरुरी छ भने जुन देशहरूमा प्रेम बिना नै विवाह हुन्छ त्यहाँ शरीरको तह नै यौन अडिन्छ, त्यसभन्दा गहिरोसम्म जान सक्दैन। विवाह दुई शरीरहरूको हुन सक्दछ, विवाह दुई आत्माहरूको होइन। दुई आत्माहरूको प्रेम हुन सक्दछ। त्यसैले प्रेमबाट विवाह हुने हो भने त विवाहले गहिरो अर्थ समात्छ। विवाह दुई पण्डित र दुई ज्योतिषीहरूका गणनाबाट हुन्छ, जातिको विचारबाट हुन्छ अनि धनको विचारबाट हुन्छ भने त त्यस्तो विवाह कहिल्यै पनि शरीरभन्दा बढी गहिरो हुन सक्दैन। तर यस्तो विवाहको एउटा फाइदा पनि छ। शरीर मनभन्दा बढी स्थिर वस्तु हो। त्यसैले जुन समाजमा शरीर नै विवाहको आधार हुन्छ ती समाजमा विवाह सुस्थिर हुन्छ, जीवनभरि चल्दछ। शरीर अस्थिर चिज होइन, शरीर अत्यन्त स्थिर चिज हो। त्यसमा बिस्तारै बिस्तारै परिवर्तन आउँदछ र पत्तो पनि पाइँदैन। शरीर जडताको तह हो। त्यसैले जुन जुन समाजले विवाहलाई स्थिर बनाउन जरुरी छ भन्ने ठाने एउटै विवाह हुनु नै पर्याप्त छ। परिवर्तनको आवश्यकता नपरोस्। तिनले प्रेमलाई अलग्याउनु पर्यो, किनभने प्रेम मनबाट हुन्छ र मन चञ्चल छ। जुन समाजले प्रेमका आधारमा विवाहको निर्णय गर्दछ ती समाजमा पारपाचुके अनिवार्य हुन्छ। ती समाजमा विवाह परिवर्तित हुन्छ। विवाह स्थायी व्यवस्था हुन सक्दैन, किनभने प्रेम तरल छ, मन चञ्चल छ, शरीर स्थिर छ र जड छ। तपाईका घरमा एउटा ढुङ्गो छ। बिहान ढुङ्गो जहाँ थियो साँझ पनि त्यहीँ रहिरहन्छ। बिहान एउटा फूल फक्रिएको थियो, साँझसम्म ओइलाइसक्दछ र झर्दछ। फूल जिउँदो छ, जन्मन्छ, बाँच्दछ, मर्दछ। ढुङ्गो मृत छ, बिहान जस्तो थियो साँझ पनि त्यस्तै रहन्छ। ढुङ्गो धेरै स्थिर छ। विवाह ढुङ्गा जस्तै हो। शरीरको तहमा जुन विवाह हुन्छ त्यसले स्थिरता ल्याउँछ, समाजको हितमा हुन्छ, तर एक एक व्यक्तिको भने अहितमा हुन्छ, किनभने त्यो स्थिरता शरीरका तहमा ल्याइएको हुन्छ र प्रेमबाट जोगिएको छ। त्यसैले पति र पत्नीको सम्भोग र यौन शरीरको तहभन्दा गहिराईमा पुग्न सक्दैन। यो यान्त्रिक एउटा यान्त्रिक तालिका बन्दछ। जीवन एउटा यन्त्र झैँ यौनको जीवन बन्दछ। त्यस अनुभवलाई दोहोर्याइरहन्छौँ र जड हुँदै जान्छ, तर त्यसभन्दा बढी गहिराई कहिल्यै पनि पाइँदैन। जहाँ प्रेम बिना नै विवाह हुन्छ त्यस विवाहमा र वेश्या कहाँ जाने काममा मूलभूत भेद छैन, अलिकता मात्र फरक छ। त्यो मूलभूत चाहिँ होइन। तपाई वेश्यालाई एक दिनका लागि भनेर किन्नुहुन्छ र पत्नीलाई भने जीवनभरिका लागि किन्नुहुन्छ। त्यसभन्दा बढी फरक हुँदैन। जहाँ प्रेम छैन त्यहाँ किन्नै पर्दैन।
त्यो एक दिनका लागि किन्नुहोस् वा पुरै जिन्दगीका लागि किन्नुहोस्। यद्यपि दिनहुँ सँगै बस्दा भने बसाउठीले एक किसिमको सम्बन्ध भने हुन्छ। मानिस त्यसैलाई प्रेम सम्झन्छन्। त्यो प्रेम होइन, प्रेम अर्कै कुरो हो। शरीरका तहको विवाह भएकै कारण शरीरका तहभन्दा गहिरो सम्बन्ध कहिले उत्पन्न हुन पाउँदैन। यो एउटा तह हो। दोस्रो तह यौनको तह हो। मनको तह मानसिक। वात्स्यायनको देखि पण्डित कोकसम्म यौनका विषयमा जति पनि मानिसहरूले शास्त्र रचना गरेका छन् ती शरीरका तहभन्दा गहिरोसम्म जाँदैनन्। दोस्रो तह हो मानसिक। जो प्रेम गर्दछन् र त्यसपछि विवाहमा बाँधिन्छन् उनीहरूको यौनका शरीरका तहभन्दा अलिकति गहिरो हुन्छ। त्यो मनसम्म पुग्दछ। त्यसको गहिराई मानसिक हुन्छ। तर त्यो पनि दिनहुँ दोहोरिरहनाले केही दिनमै शरीरका तहमा आइपुग्दछ र यान्त्रिक हुन्छ। पश्चिमाले 200 वर्षमा प्रेम विवाहको जुन व्यवस्थाको विकास गरेको छ त्यसैले यौनलाई मानसिक तहसम्म मात्र लैजान्छ। त्यसै हुनाले पश्चिमा समाज अस्तव्यस्त भएको छ, किनभने मनको केही भर छैन। त्यसैले आज एक थोक भन्दछ, भोलि अर्कै थोक भन्न थाल्दछ। बिहान एक थोक भन्दछ, साँझ अर्कै थोक भन्न थाल्दछ। एकैछिन अघि एक थोक भन्दछ अनि एकैछिन पछि अर्कै थोक भन्न थाल्दछ। तपाईले सुन्नुभएको पनि होला, बायरनले विवाह गरेपछि के भनिन्छ भने त्यतिन्जेल उनी 60-70 स्त्रीहरूसँग सम्बन्ध भइसकेका थिए। एउटी स्त्रीले उनलाई विवाहका लागि बाध्य नै पारिन्। त्यसैले उनले विवाह गरे अनि विवाह गरेर आफ्नी पत्नीको हात आफ्नो हातमा लिएर गिर्जाघरबाट ओर्लँदै थिए। गिर्जाघरका घण्टहरू बज्दैछन्, मैनबत्तीहरू भर्खरै मात्र बालिएका छन्, बल्दैछन्। स्वागत गर्न आएका मित्रहरू बिदाबारी हुँदैछन्। अनि उनी आफ्नी पत्नीको हात समातेर अगाडि अड्याइएको बग्गीमा चढ्न गिर्जाघरका खुट्किला ओर्लिँदैछन्। त्यतिखेरै उनले गिर्जाघरका सामु एउटी अर्की स्त्री जाँदै गरेको देखे। आफ्नो विवाहलाई बिर्से। सारा प्राण त्यस स्त्रीका पछि लाग्न थाल्यो। उनी गएर बग्गीमा बसे। साह्रै इमान्दार मानिस थिए होलान्। उनले आफ्नी पत्नीलाई भने, तिमीले ध्यान दिएकी थियौ, एउटा अनौठो घटना भयो। हिजोसम्म तिमीसँगै मेरो विवाह नहुँदा म के विचार गर्थे भने तिमीलाई म पाउँछु कि पाउँदिन, तिमी बाहेक म अरू कोही पनि देख्दैनथे। आज विवाह भएपछि तिम्रो हात समातेर ओर्लँदै गर्दा मैले बग्गीको अर्कातिर एउटी स्त्री जाँदै गरेको देखेँ। अनि मैले तिमीलाई बिर्सेर मेरो मन त्यस स्त्रीका पछि लाग्न थाल्यो। अनि एकछिनका लागि मलाई कस्तो लाग्यो भने ती स्त्रीलाई मैले पाएको भए कस्तो हुँदो हो। मन त्यति चञ्चल छ, जसलाई समाजलाई व्यवस्थित राख्नु थियो। उनीहरूले यौनलाई मनका तहसम्म पुग्नै दिएनन्। उनीहरूले शरीरका तहमा नै रोकिदिए। विवाह गर प्रेम होइन, अनि विवाहबाट प्रेम आउँदछ भने आओस्, आउँदैन भने नआओस्। शरीरका तहमा स्थिरता हुन सक्दछ, मनका तहमा स्थिरता हुन गाह्रो छ। तर मनका तहमा यौनको अनुभव शरीरका तहभन्दा बढी गहिरो हुन्छ। पूर्वको भन्दा पश्चिमको यौनको अनुभव बढी गहिरो छ। त्यसैले फ्रायडदेखि जुङसम्म पश्चिमाका जो वैज्ञानिकहरू छन् ती सबैले जे जति लेखेका छन् त्यो यौनको अर्कै गहिराई हो, त्यो मनको गहिराई हो। तर म जुन यौनका बारेमा कुरा गर्दैछु त्यो तेस्रो तह हो। त्यो आजसम्म न पूर्वमा जन्मिएको छ न पश्चिममा नै। त्यो तेस्रो तह हो आध्यात्मिक। शरीरका तहमा पनि एउटा स्थिरता छ, किनभने शरीर जड छ। अनि आत्माका तहमा पनि एउटा स्थिरता हुन्छ, किनभने त्यसमा आत्माका तहमा कहिले पनि कुनै परिवर्तन हुँदैन। त्यहाँ सबै शान्त हुन्छ, त्यहाँ सबै सनातन हुन्छ। बीचमा मनको एउटा तह छ जहाँ तरलता छ। मन पारा झैँ तरल छ, अलिकतिमै बदलिन्छ। पश्चिमाले मनका बारेमा धेरै प्रयोग गर्दैछ।
त्यसैले विवाह भङ्ग हुँदैछ, परिवार नाश हुँदैछ। मनसँगै विवाह र परिवार जान सक्दैन। अहिलेसम्म त 2 वर्षमा पारपाचुके हुँदैछ, भोलि 2 घण्टामा नै पारपाचुके हुन सक्दछ। मन त 1 घण्टामा परिवर्तन हुन्छ। त्यसैले पश्चिमाका सारा समाज अस्तव्यस्त भएका छन्। पूर्वीय समाज व्यवस्थित थियो, तर यौनको जुन गहिरो अनुभूति थियो त्यो पूर्वलाई उपलब्ध हुन सकेन। एउटा अर्को स्थिरता पनि छ, एउटा अर्को छेड पनि छ अध्यात्मको। त्यस तहमा जुन पति पत्नी एक पटक भेट्दछन् वा दुई व्यक्ति एक पटक भेट्दछन्, उनीहरूलाई कस्तो लाग्दछ भने अनन्त जन्मका लागि एक भएका छौँ। त्यहाँ फेरि कुनै परिवर्तन हुँदैन। त्यस तहमा स्थिरता चाहिन्छ, त्यस तहमा अनुभव चाहिन्छ। म जुन अनुभवका कुरा गर्दैछु, जुन यौनका कुरा गर्दैछु, त्यो आध्यात्मिक यौन हो। कामको वासनामा म आध्यात्मिक अर्थ नियोजन गर्न चाहन्छु। मेरा यी दुई कुरा बुझ्नुहुन्छ भने तपाईलाई के थाहा हुनेछ भने आमाको छोराका प्रतिको जुन प्रेम हुन्छ त्यो आध्यात्मिक काम हो, त्यो आध्यात्मिक यौनको भाग हो। यो त उल्टो कुरो भयो भन्नुहोला तपाई। आमाको छोरासँग कामको के सम्बन्ध? मैले पहिले नै के भनिसकेको छु भने पुरुष र स्त्री, पति र पत्नीको एक छिनका लागि मिलन हुन्छ, एक छिनका लागि दुवैका आत्मा एक हुन्छन्। अनि त्यस क्षणमा उनीहरूलाई जुन आनन्दको अनुभव हुन्छ त्यही नै उनीहरूलाई बाँच्ने माध्यम बन्दछ। छोरो 9 महिनासम्म आमाको पेटमा हुन्छ र आमाको अस्तित्वसँग जोडिएको हुन्छ भन्ने कुरा के तपाईले कहिले विचार गर्नुभएको छ? एक छिनका लागि पति जोडिन्छ, छोरो 9 महिनासम्मका लागि एक हुन्छ, जोडिन्छ। त्यसैले आमाको छोरासँगको जुन गहिरो सम्बन्ध हुन्छ त्यो पतिबाट पनि कहिल्यै पनि हुँदैन, हुन पनि सक्दैन। पतिसँग एक छिनका लागि मिलन हुन्छ, फेरि बिछोड हुन्छ। एक छिनका लागि नजिक आउँदछ अनि फेरि कोसौँ दूरी सुरु हुन्छ। तर छोराले भने 9 महिनासम्म आमाको सासबाट सास लिन्छ, ऊ आमाको हृदयबाट धड्किन्छ। उसले आमाको रगतबाट रगत, आमाको प्राणबाट प्राण पाउँदछ। उसको आफ्नो कुनै अस्तित्व हुँदैन, ऊ आमाकै एउटा भाग हुन्छ। त्यसैले स्त्री आमा नबनिकन कहिले पनि पूरा तृप्त हुन सक्दिनन्। कुनै पतिले स्त्रीलाई कहिले पनि तृप्त गर्न सक्दैन जुन उसको छोराले उसलाई गरिदिन्छ। कुनै पतिले उसलाई त्यति गहिरो सन्तोष दिन सक्दैन जति उसको छोराले उसलाई दिन सक्दछ। आमा नबनिकन स्त्री पूर्ण हुन्न। उसको व्यक्तित्वको पूरा निखार र पूरा सौन्दर्य ऊ आमा बनेपछि मात्र प्रकट हुन्छ। उसको आफ्नो छोरासँगको आध्यात्मिक सम्बन्ध धेरै गहिरो हुन्छ। उसको आफ्नो छोरासँगको आत्मिक सम्बन्ध धेरै गहिरो हुन्छ। त्यसैले तपाई के पनि सम्झनुहोस् भने स्त्री आमा बन्न साथ उसको यौनमा रुचि कम हुन्छ। के तपाईले कहिले यो ख्याल गर्नुभएको छ? स्त्री आमा बन्न साथ यौनप्रति उसको रुचि कम हुन्छ। त्यसपछि उसलाई यौनमा त्यति रस लाग्दैन। उसले मातृत्वको अर्को गहिरो रस लिएकी हुन्छ। ऊ एउटा अर्को प्राणसँग 9 महिनासम्म जोडिएर बाँचेकी हुन्छ। त्यसैले उसलाई यौनमा रस बाँकी रहँदैन। पतिहरू प्राय दिक्क हुन्छन्, किनभने पति पिता बन्दा पुरुषहरूमा केही फरक आउँदैन, तर आमा बन्दा भने स्त्रीमा मूलभूत फरक आउँछ। पिता बनेर पतिमा कुनै फरक आउँदैन, किनभने पिता कुनै गहिरो सम्बन्ध होइन। जुन नयाँ व्यक्ति जन्मन्छ उसँग पिताको कुनै गहिरो सम्बन्ध हुँदैन। पिता बिल्कुलै सामाजिक व्यवस्था हो, सामाजिक आस्था हो। पिता बिना पनि संसार चल्न सक्दछ। त्यसैले छोराको पितासँग कुनै गहिरो सम्बन्ध छैन। आमासँग उसको गहिरो सम्बन्ध छ। उसको जन्मपछि आमा तृप्त हुन्छ अनि उसमा बेग्लै प्रकारको आध्यात्मिक गरिमा प्रकट हुन्छ। जुन स्त्री आमा बनेकी छैन उसलाई हेर्नुहोस्, अनि जुन स्त्री आमा बनेकी छ उसलाई हेर्नुहोस्। त्यतिबेला ती दुवैका चमक र उनीहरूका ऊर्जा र व्यक्तित्व बेग्लै लाग्दछ। आमामा एउटा दीप्ति देखिन्छ, शान्त जसरी नदी मैदानमा आइपुग्दा शान्त हुन्छ। जो अहिलेसम्म आमा बनेकी नै छैन त्यस स्त्रीमा एउटा दौडाइ देखिन्छ। जसरी पहाडमा नदी बग्दछ, झरना झैँ आम फाल्दछ, गर्जन्छ, गडगडाउँदछ, आवाज हुन्छ, दौडाइ हुन्छ। आमा बनेपछि त्यो एकदम शान्त हुन्छ। त्यसैले यस सन्दर्भमा म तपाईहरूलाई के पनि भन्न चाहन्छु भने जुन स्त्रीहरूमा यौनको पागलपन सवार भएको छ, जसरी पश्चिमा छ, तिनीहरू यसै कारण आमा बन्न चाहँदैनन्, किनभने आमा बनेपछि यौनको रस कम हुन्छ। पश्चिमकी स्त्री आमा बन्न अस्वीकार गर्दछे, किनभने आमा बनेकी यौनको रस सकियो। यौनको रस त्यतिन्जेल मात्र रहन्छ जबसम्म ऊ आमा नबनोस्। त्यसैले पश्चिमका अनेकौं साम्राज्यहरू कुन कुराले हडबडाएका छन् भने यो रोग बढ्दै गयो भने त उनीहरूका संख्याको के होला? यता हामी चाहिँ हाम्रो संख्या नबढोस् भनेर आत्तिएका छौँ। पश्चिमी देशहरू आफ्नो संख्या कम होला कि भनेर आत्तिएका छन्, किनभने आमा बन्दा यौनको रस कम हुन्छ भन्ने भाव स्त्रीहरूमा उत्पन्न भई आमा बन्न खोजेनन् भने त के नै गर्न सकिन्छ र? के कानुनी जबरजस्ती गर्न सकिएला र? हामी जबरजस्ती नै सन्तान जन्मन दिँदैनौँ भनेर कसैलाई परिवार नियोजनका लागि कानुनी जबरजस्ती पनि गर्न सकिएला, तर सन्तान नजन्माउनै पर्दछ, तर सन्तान जन्माउनै पर्दछ भनेर कुनै स्त्रीलाई बाध्य गर्न सकिँदैन। पश्चिमा सामु हाम्रोभन्दा ठूलो समस्या छ। हाम्रो समस्या त्यति ठूलो छैन। हामी कानुनी रूपमै जबरजस्ती संख्या रोक्न सक्दछौँ, तर संख्यालाई कानुनी रूपमा बढाउने कुनै पनि बाटो छैन। कुनै व्यक्तिलाई तिमी सन्तान नजन्माऊ भनेर जबरजस्ती गर्न सकिँदैन। अनि आजको 200 वर्षभित्र पश्चिमा सामु यो विषय जटिल बन्नेछ, किनभने पूर्वको संख्या बढ्दै जानेछ, त्यो सारा संसार ढाकिन सक्दछ अनि पश्चिमाको संख्या क्षीण हुँदै जान सक्दछ। स्त्रीलाई आमा बन्न उनीहरूलाई फेरि तयार गराउनु पर्नेछ। अनि तिनका केही मनोवैज्ञानिकहरूले बाल विवाह सुरु गर, अन्यथा खतरा छ भनेर सल्लाह दिन थाल्नेछन्, किनभने स्त्री जान्ने सुन्ने हुँदा ऊ आमा बन्न चाहन्न। उसलाई यौनको रस लिने काम नै बढी उपयुक्त लाग्दछ। त्यसैले सानैमा विवाह गरिदियो, आफू कतिखेर आमा बन्ने भन्ने कुरो उसलाई थाहा नै नहोस्। पूर्वमा प्रचलित बाल विवाहका कारण मध्ये एउटा यो पनि थियो, स्त्री जति युवा हुन्छ र जति समझदार हुन्छ अनि यौनको रस लिन थालेपछि ऊ आमा बन्नै चाहन्न। यद्यपि आमा बन्दा के लाभ हुन्छ भन्ने कुराको उसलाई पत्तो पनि हुँदैन। त्यो त आमा बनेपछि मात्र थाहा हुन सक्दछ, त्यसभन्दा अघि कुनै उपाय छैन। स्त्री आमा बनेर तृप्त हुन थाल्दछ किन? उसले शिशुका साथ आध्यात्मिक तहमा यौनको अनुभव गरिरहेकी हुन्छ। त्यसैले आमा र छोरा बीच आत्मीयता हुन्छ। आमाले आफ्नो छोराका लागि प्राण दिन सक्दछे, छोराको प्राण लिने कुरा आमाले सोच्न पनि सक्दिन। पत्नीले पतिको प्राण लिन सक्दछे, अनेकौं पटक लिएका पनि छन्। प्राण लिइन् भने पनि जिन्दगीभरि प्राण लिने अवस्था सिर्जना गरिदिन्छे, तर छोराका लागि भने त्यसको कल्पना पनि गर्न सक्दिन। त्यो सम्बन्ध धेरै गहिरो छ। म तपाईहरूलाई के पनि भनिदिउँ भने जब उसको आफ्ना पतिसँग गहिरो सम्बन्ध हुन्छ अनि उसलाई पति पनि छोरा जस्तै लाग्दछ, पति झैँ होइन। यहाँ धेरै स्त्री र पुरुषहरू बसेका छन्। म उनीहरूलाई के सोध्दछु भने उनीहरूले आफ्नी स्त्रीलाई धेरै प्रेम गर्दा के उनीहरूले साना केटाकेटीहरूले आफ्ना आमासँग गरे जस्तो व्यवहार आफ्नी पतिसँग गरेनन् त? पुरुषको हात स्त्रीका स्तनतिर किन पुग्दछन् भन्ने कुरो के तपाईहरूले विचार गर्नुभएको छ? ती साना केटाकेटीहरूका हात हुन् जो आफ्नी आमाका स्तनतर्फ पुग्दछन्। पुरुष स्त्रीका प्रति गहिरो प्रेमले भरिएपछि उसका हात स्त्रीका स्तनतिर बढ्दछन्। किन? यौनको स्तनसँग के सम्बन्ध छ? स्तनसँग कुनै सम्बन्ध छैन। स्तनसँग आमा र छोराको सम्बन्ध छ।
केटाकेटीदेखि नै उसले जान्दै आएको छ छोराको सम्बन्ध स्तनसँग छ। अनि पुरुष गहिरो प्रेमले भरिएपछि ऊ छोरो बन्दछ। अनि स्त्रीको हात चाहिँ कहाँ पुग्दछ? त्यो पुरुषको शिरमा पुग्दछ। उसका कपालमा औँलाहरू चल्दछन्। त्यो पहिलेको छोराको सम्झना हो। त्यो पहिलेको छोराको शिर हो जसलाई उसले मुसारेकी थिइन्। त्यसैले प्रेम ठिकसँग आध्यात्मिक तहसम्म विकसित भएपछि त पति आखिरमा छोरा बन्दछ। अनि छोरा हुनु पर्दछ भने तपाई के ठान्नुहोस् भने हामीले तेस्रो तहमा यौनको अनुभव गर्यौं, अध्यात्मका तहमा। यस तहमा भएको सम्बन्धका बारे हामीलाई के थाहा छैन। पति पत्नीको सम्बन्ध त्यसको तयारी हो, अन्त होइन। त्यो यात्राको प्रारम्भ हो, पूर्णता होइन। त्यसैले पति पत्नी सधैँ कष्टमा हुन्छन्, किनभने त्यो यात्रा हो। यात्रा सधैँ कष्टमै हुन्छ। गन्तव्यमा पुगेपछि शान्ति प्राप्त हुन्छ। पति पत्नी कहिल्यै शान्त हुन सक्दैनन्। त्यो बीचको यात्रा हो। अनि अधिसत्यक मानिस यात्राका क्रममै समाप्त हुन्छन्, लक्ष्यसम्म पुग्नै पाउँदैनन्। त्यसैले पति पत्नीका बीचमा 24 घण्टा अन्तर्द्वन्द्व चल्दछ, 24 घण्टा झगडा चलिरहन्छ। जसलाई हामी प्रेम गर्दछौँ उसैसँग 24 घण्टा झगडा चल्दछ। तर झगडाको कारण के हो भने न पतिले नै बुझ्दछ न पत्नीले नै बुझ्दछ। पति के सोच्दछ भने अर्की स्त्री हुँदी हो त सबै ठिक हुन्थ्यो। पत्नी के सोच्दछ भने अर्कै पुरुष हुँदो हो त सबै ठिक हुन्थ्यो। यो जोडी त बेठिक भयो। तर म तपाईहरूलाई के सोच्दछु भने संसारभरिका जोडीहरूको यस्तै अनुभव छ। तपाईलाई परिवर्तन हुने मौका दिइयो भने कति मात्र फरक पर्दछ भने मानौ केही मानिस अर्थी लिएर मसानतिर जान्दछन्, काँधमा अर्थी बोकेर। एउटा काँध दुख्न थालेपछि उठाएर अर्को काँधमा राख्दछन्। केही बेरसम्म सुविस्ता हुन्छ, काँध फेरियो। केही बेरपछि के पत्तो हुन्छ भने जतिको त्यति नै बोझ फेरि सुरु भएको छ। पश्चिममा यतिका पार पाचुके हुँदैछन्। उनीहरूको अनुभव के छ भने दोस्री स्त्री 5-10 दिनपछि फेरि पहिली स्त्री झैँ प्रमाणित हुन्छ। दोस्रो पुरुष 15 दिनपछि फेरि पहिलो पुरुष झैँ प्रमाणित हुन्छ। यसका गहिरा कारण छन्। यसको कारण स्त्री र पुरुषसँग सम्बन्ध छैन। यसको कारण कुन कुरासँग सम्बन्ध छ भने स्त्री र पुरुषको, पति र पत्नीको सम्बन्धको बीचको यात्राको सम्बन्ध हो। यो लक्ष्य होइन, त्यो अन्त होइन। अनन्त त त्यही हुन्छ जहाँ स्त्री आमा बन्छ र पुरुष फेरि छोरो बन्दछ। त्यसैले म तपाईहरूलाई के भन्दैछु भने आमा र छोराको सम्बन्ध आध्यात्मिक कामको सम्बन्ध हो। अनि जुन दिन स्त्री र पुरुषमा, पति र पत्नीमा पनि आध्यात्मिक कामको सम्बन्ध उत्पन्न हुन्छ, त्यस दिन फेरि आमा र छोराको सम्बन्ध स्थापित हुन्छ। अनि त्यस अनुभवबाट ब्रह्मचर्य फलित हुन्छ। त्यसैले आमा र छोराको सम्बन्धमा काम हुँदैन भनेर नठान्नुहोस्। आध्यात्मिक काम हुन्छ। हामीले ठिकसँग भन्ने हो भने आध्यात्मिक कामलाई नै प्रेम भन्न सक्दछौँ। त्यो प्रेम हो। यौन आध्यात्मिक हुन साथ त्यो प्रेम बन्दछ। यस सम्बन्धमा एक मित्रले एउटा अर्को कुरो सोधेका छन्। उनले के सोधेका छन् भने हामी तपाईलाई यौनको आधिकारिक व्यक्ति मान्न सक्दैनौँ। हामी त तपाईसँग ईश्वरका सम्बन्धमा सोध्न आएका थियौँ, तर तपाई त यौनका बारेमा बोल्नुभयो। हामी त ईश्वरका सम्बन्धमा कुरा सुन्न आएका थियौँ, त्यसैले तपाई ईश्वरकै बारेमा भनिदिनुहोस्। उनीहरूलाई के थाहा छैन होला भने हामी यौनका सम्बन्धमा पनि जुन व्यक्तिलाई आधिकारिक मान्न सक्दैनौँ उसैसँग ईश्वरका सम्बन्धमा सोध्नु व्यर्थ छ। किनभने जसले पहिलो खुट्किलाका बारेमा केही पनि जान्दैन उसैसँग तपाई अन्तिम खुट्किलाका बारेमा सोध्न किन चाहनुहुन्छ? यौनका सम्बन्धमा मैले भनेका कुरा स्वीकार्य छैनन् भने बिर्सेर पनि ईश्वरका सम्बन्धमा मसँग सोध्न नआउनुहोला, किनभने त्यो कुरो नै सकिन्छ।
म पहिलो कक्षाका लागि योग्य भएको छैन भने अन्तिम कक्षाका लागि कसरी योग्य ठहरिन सक्दछु? तर उनीहरूले सोध्नुपर्ने कारण छ। अहिलेसम्म काम र रामलाई शत्रु झैँ हेरिँदै आएको छ। यौन र परमात्मालाई शत्रुवत हेरिँदै आएको छ। अहिलेसम्म के ठानिँदै आएको छ भने जसले रामको खोजी गर्दछ तिनलाई कामसँग कुनै सम्बन्ध नै छैन। अनि जो मानिस कामको यात्रा गर्दछन् उनीहरूलाई आध्यात्मसँग कुनै सम्बन्ध हुँदैन। यी दुवै कुरा मूर्खतापूर्ण हुन्। मानिस कामको यात्रा पनि रामको खोजीका लागि नै गर्दछ। कामप्रतिको यति तीव्र आकर्षण रामकै खोजी हो। त्यसैले काममा कहिल्यै पनि तृप्ति पाइँदैन। सबै थोक पूरा भयो भन्ने कहिले पनि लाग्दैन। राम नपाइन्जेल त्यो पनि लाग्न सक्दैन। अनि जो मानिस कामको शत्रु बनेर रामलाई खोज्दछ त्यो रामका लागि खोजी होइन, त्यो त रामका नाममा पलायन मात्र हो, कामबाट जोगिनु हो। यता प्राण अतालिन्छ, डर लाग्छ, अनि रामको ओढ्ने ओढेर त्यसभित्र लुक्नु हो। अनि कामको सम्भावना नहोस् भनेर राम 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 जपिरहनु हो। कुनै मानिसलाई राम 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 जप्दै गरेको देख्नुभयो भने ध्यान दिएर हेर्नुहोला। उसभित्र राम रामको जपका पछाडि कामको जप चल्दै हुन सक्दछ, यौनको जप चल्दै गरेको हुन सक्दछ। स्त्रीलाई देख्न साथ माला जप्न थाल्नेछ, भन्नेछ राम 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 राम। स्त्रीलाई देखियो कि ऊ जोड जोडले माला जप्दछ, जोड जोडले राम राम भन्दछ। किन? भित्र बसेको कामले घचर्दछ। रामको नाम लिइकन त्यसलाई बिर्सने प्रयास गर्दछ। तर यति सजिला तरिकाबाट जीवन बदलिँदो हो त संसार उतिखेरै बदलिसकेको हुन्थ्यो। त्यति सजिलो बाटो छैन। त्यसैले म तपाईहरूलाई के भन्न चाहन्छु भने तपाई आफ्ना राम र परमात्माको खोजीलाई पनि बुझ्न चाहनुहुन्छ भने कामलाई बुझ्न जरुरी छ। किन? म यो किन भन्दछु भने एउटा मानिस बम्बईबाट कलकत्ताको यात्रा गर्न चाहन्छ भने उसले कलकत्ता कहाँ छ, कुन दिशामा छ भनेर पत्ता लगाओस्। तर उसलाई बम्बई कहाँ छ, कुन दिशामा छ भनेर नै थाहा छैन। र उसले कलकत्ताको यात्रा गर्न खोज्यो भने त के ऊ कहिल्यै सफल होला? कलकत्ता जान सबैभन्दा पहिले के पत्तो लगाउन जरुरी छ भने आफू बसेको ठाउँबाट बम्बई कतापट्टि छ, त्यो कुन दिशामा छ, त्यसपछि कलकत्तातर्फ दिशा विचार गर्न सकिन्छ। तर बम्बई कहाँ छ भनेर नै मलाई थाहा छैन भने कलकत्ता बारे सारा जानकारी व्यर्थ छन्। किनभने मैले बम्बईबाट यात्रा थाल्नुपर्ने हुन्छ। यात्राको प्रारम्भ बम्बईबाट गर्नुपर्दछ। पहिले प्रारम्भ हुन्छ अनि अन्त चाहिँ पछि हुन्छ। तपाई कहाँ उभिनु भएको छ? रामको यात्रा गर्न चाहनुहुन्छ, त्यो ठिकै छ। भगवान समक्ष पुग्न चाहनुहुन्छ, त्यो पनि ठिक छ। तर कहाँ उभिनु भएको छ तपाई? तपाई उभिनु भएको छ काममा, वासनामा, यौनमा। त्यो तपाईको निवास स्थान हो जहाँबाट तपाईले पाइला सार्नु छ र यात्रा गर्नु छ। त्यसैले पहिले त हामी जहाँ छौँ त्यस ठाउँलाई चिन्न जरुरी छ। जुन वास्तविक छ पहिले त्यसैलाई जान्नु जरुरी हुन्छ। त्यसपछि मात्र उसको सम्भावना छ हामी त्यसलाई पनि जान्न सक्दछौँ। जुन सम्भावना छ हामी जे हुन सक्दछौँ त्यो जान्नका लागि हामी के हौँ पहिले त्यसैलाई जान्नुपर्छ। अन्तिम पाइलो जान्नका लागि पहिलो पाइलो नै जान्नु जरुरी हुन्छ, किनभने पहिलो पाइलो नै अन्तिम पाइलासम्म पुर्याउने बाटो बन्नेछ। पहिलो पाइला नै गलत भयो भने त अन्तिम पाइलो कहिले सही हुने छैन। राम भन्दा पनि बढी महत्त्वपूर्ण कामलाई बुझ्नु जरुरी छ। परमात्मा भन्दा पनि बढी महत्त्वपूर्ण यौनलाई जान्नु छ। किन यति महत्त्वपूर्ण छ? यो किन महत्त्वपूर्ण छ भने परमात्मासम्म पुग्नु छ भने त यौनलाई नजानिकन कुनै पुग्न सक्नुहुन्न। त्यसैले यो कुरा नसोध्नुहोस्, म आधिकारिक व्यक्ति हुँ कि होइन भन्ने आधिकारिकताको कुरो बाँकी रह्यो। त्यो कसरी निर्णय गरिन्छ? मैले नै यस सम्बन्धमा के भन्दा त्यो निर्णायक हुँदैन, किनभने मेरा बारेमा नै निर्णय हुनु जरुरी छ।
म नै आधिकारिक व्यक्ति हुँ भनेर मैले भन्दा त त्यसको कुनै मतलब हुँदैन, किनभने मैले म आधिकारिक व्यक्ति होइन भने त्यसको पनि कुनै मतलब हुँदैन। किनभने मेरा दुवै वक्तव्यहरूका सम्बन्धमा के विचारणीय छ भने आधिकारिक व्यक्ति नै गैर आधिकारिक भन्दैछ। यस सम्बन्धमा म जे पनि भन्दछु त्यो व्यर्थ हो। म आधिकारिक व्यक्ति हुँ वा होइन त्यो तपाई यौनको संसारमा प्रयोग गरी हेर्नुहोस्। जब अनुभव हुन्छ अनि के थाहा हुनेछ भने मैले जे भनेको थिएँ त्यो आधिकारिक थियो वा थिएन। त्यसभन्दा बाहेक अर्को कुनै बाटो छैन। म तपाईहरूलाई के भन्न चाहन्छु भने पौडने बाटो हो यो। तपाई पौडने बारेमा आधिकारिक कुरा गर्दै हुनुहुन्छ भन्ने कुरो हामीले कसरी पत्याउने भनी तपाईहरू भन्नुहुँदो हो। त्यसैले म के भन्न चाहन्छु भने लौ तपाईहरूलाई सँगै लिएर नदीमा होमिन सकिन्छ। तपाईलाई नदीमा हालिदिन्छु। मैले तपाईलाई जे भनेको छु त्यो पारी जान, हात गोडा चलाउन र पौडन सफल हुनुभयो भने तपाई के ठान्नुहोला भने मैले भनेको छु त्यो केही जानेरै भनेको हुँ। उनीहरूले के पनि भनेका छन् भने फ्राइड आधिकारिक व्यक्ति हुन सक्दछन्। तर म तपाईहरूलाई के भन्न चाहन्छु भने जुन कुरा म भन्दैछु त्यसबारे फ्राइड फुट्टी पनि जान्दैन। फ्राइड मानसिक तहभन्दा माथि कहिल्यै उठ्न सकेनन्। उनलाई आध्यात्मिक यौनको त कल्पना पनि छैन। फ्राइडका सारा ज्ञान रुग्ण यौनको हो। उन्माद, समलिङ्गिकता, हस्तमैथुन यी सबैको खोज मेल हो। रुग्ण यौन विकृति यौनका बारेमा खोजी मेलो हो। विकृति जन्ने हो, विकृति जन्ने हो। रोगको चिकित्साको खोजी हो त्यो। फ्राइड चिकित्सक हुन्। फेरि उनले पश्चिमामा जे जसका बारेमा अध्ययन गरे उनीहरू मनका तहका यौनका मानिस हुन्। आध्यात्मिक यौन भन्न सकिने एउटै पनि अध्ययन उनीसँग छैन। त्यसैले मैले भनेका कुरा कतिसम्म साँचा छन् भनेर खोजी गर्ने नै हो भने एउटै दिशामा खोजी हुन सक्दछ। त्यो हो तन्त्र। तन्त्रका बारेमा हामीले हजारौं वर्षदेखि सोच्न छोडेका छौं। तन्त्रले यौनलाई आध्यात्मिक बनाउने काममा संसारमा सबैभन्दा पहिलो प्रयास गरेको थियो। खजुराहोमा ठडाइएको मन्दिर, पुरी र कोणाकर्णका मन्दिर यसका प्रमाण हुन्। तपाई कहिले कोणाकर जानुभएको छ? तपाईले कहिले खजुराहो गएर त्यहाँका मूर्तिहरू हेर्नुभएको छ? छ भने तपाईलाई दुई कुराको अनौठो अनुभव हुनेछ। पहिलो कुरो त के हो भने नग्न मैथुनका प्रतिमाहरू देख्दा पनि तिनमा अलिकति भए पनि फोहोर कुरा छन्, नराम्रा कुरा छन् भन्ने तपाईलाई लाग्ने छैन। नग्न मैथुनका प्रतिमाहरू हेरेर कुरूप छ, नराम्रो छ भन्ने कतै पनि लाग्दैन। बरु मैथुनका प्रतिमाहरू देखेर शान्ति, पवित्रताको अनुभव हुन्छ। त्यो साह्रै अनौठो कुरा हो। ती प्रतिमाहरू आध्यात्मिक यौनको अनुभव गर्ने शिल्पीहरूबाट बनाउन लगाइएका थिए। ती प्रतिमाहरूका अनुहारहरूमा तपाई यौनले भरिएको एउटा मानिसलाई हेर्नुहोस्, उसका आँखा हेर्नुहोस्, उसको अनुहार हेर्नुहोस्। त्यो घिनलाग्दो, अत्याउने, कुरूप जस्तो लाग्दछ। उसका आँखाबाट एक झल्को पाइएको जस्तो लाग्दछ र त्यो अत्याउने खालको र डरलाग्दो हुनेछ। प्यारोभन्दा प्यारो मानिसलाई, आफ्नो अत्यन्त नजिकको प्यारोभन्दा प्यारो व्यक्तिलाई पनि स्त्रीले यौनले भरिएर नजिकै आउँदै गरेको देखी भने उसलाई शत्रु जस्तो लाग्दछ, मित्र जस्तो लाग्दैन। अत्यन्त प्यारी स्त्रीलाई पनि कुनै पुरुषले आफ्ना नजिक यौनले भरिएर आउँदै गरेको देख्यो भने उसलाई त्यस स्त्रीभित्र नर्क देखिन सक्दछ, स्वर्ग देखिँदैन। तर खजुराहोका प्रतिमाहरूलाई हेर्नुभयो भने तिनका अनुहारहरू हेरेर कस्तो लाग्दछ भने मानव बुद्धको अनुहार हो, महावीरको अनुहार हो। मैथुनका प्रतिमाहरू र मैथुन रथ जोडीका अनुहारहरूमा जुन भाव छन् ती समाधि हुन्। त्यसपछि सबै प्रतिमाहरू हेर्नुहोस् अनि त्यसका पछाडि अलिकति शान्तिको झल्को देखिन्छ, अनि केही पनि होइन, अरू केही पनि होइन। अनि तपाईलाई आश्चर्यको अनुभव हुनेछ। तपाई के ठान्नुहोला भने नाङ्गा तस्बिर र मूर्तिहरू देखेर आफूभित्र कामुकता उत्पन्न हुनेछ।
तर म तपाईहरूलाई के भन्दछु भने तपाई अबेर नगर्नुहोस् र सोझै खजुराहो जानुहोस्। पृथ्वीमा यतिखेर खजुराहो अनुठाकै चिज हो। तर हाम्रा कतिपय नीतिशास्त्र पुरुषोत्तम दास टन्डन र उनका साथीहरूका सुझाव चाहिँ के थिए भने खजुराहोको मन्दिरमा माटो छोपेर भित्ताहरू थुनिदिनु पर्दछ, किनभने ती देखेर बासना पैदा हुन सक्दछ। म त छक्कै परे। जसले खजुराहो मन्दिर बनाएका थिए उनीहरूको विचार के थियो भने यी प्रतिमाहरूलाई कसैले एक घण्टासम्म हेर्यो भने बासना शून्य हुनेछन्। ती प्रतिमाहरू हजारौं वर्षसम्म ध्यानका वस्तुहरू बनिरहे। ती प्रतिमाहरूले ध्यानका लागि वस्तुका काम गर्दै आएका छन्। जो मानिस अति कामुक थिए उनीहरूलाई खजुराहोको मन्दिरमा पठाई तिनमाथि ध्यान गराउन भनिन्थ्यो। तिमी ध्यान गर, यी प्रतिमाहरूलाई हेर अनि तिनमा लीन हो। यो आश्चर्यको कुरो छ, यद्यपि हाम्रा अनुभवमा छ, तर हामीलाई त्यसको ख्याल छैन। तपाईलाई थाहा नै हुँदो हो। बाटामा दुई मानिस झगडा गरिरहँदा तपाई त्यही बाटो जाँदै गर्दा तपाईलाई उभिएर त्यो झगडा हेरु हेरु जस्तो लाग्दछ। किन त? के तपाईले कहिले विचार गर्नुभएको छ? झगडा गरेको हेरेर तपाईलाई के फाइदा हुन्छ? हजार जरुरी काम छोडेर तपाई उभि उभि आधा घण्टासम्म दुई मानिसका बीचको मुक्का मुक्की हेर्न सक्नुहुन्छ। त्यसबाट के फाइदा हुन्छ? तपाईलाई थाहा नहोला, एउटा फाइदा छ। दुई मानिसहरूलाई झगडा गर्दै गरेको देखेर तपाईभित्र झगडा गर्ने जुन प्रवृत्ति छ त्यो विसर्जित हुन्छ, त्यसको निकास हुन्छ, त्यो बाफिएर जान्छ। कसैले मैथुनको प्रतिमालाई पनि शान्त भई एक घण्टासम्म ध्यानमग्न भएर हेरोस्, उसभित्र मैथुन गर्ने जुन उन्माद भाव छ त्यो विलीन हुन्छ। एक मनोवैज्ञानिक कहाँ एक मानिसलाई जचाउन ल्याइएको थियो। ऊ कुनै कार्यालयमा काम गर्दछ अनि आफ्नो मालिकसँग, आफ्नो हाकिमसँग साह्रै रुष्ट छ। उसलाई मालिकले मन परी भन्दा उसलाई धेरै अपमान जस्तो लाग्दछ र उसका मनमा के लाग्दछ भने जुत्ता फुकालेर बजाइदिउँ। तर मालिकलाई कसरी जुत्ताले हान्नु र? यद्यपि त्यस्ता नोकर कमै होलान् जसका मनमा जुत्ता फुकालेर बजाइदिउँ भन्ने ख्याल नआएको होस्। त्यस्तो नोकर खोज्न गाह्रो छ। तपाई मालिक हुनुहुन्छ भने र नोकर हुनुहुन्छ भने पनि थाहा होला। नोकरका मनमा नोकर हुनुको ठूलो पीडा हुन्छ र त्यसको साटो फेर्नु भन्ने मन लाग्दछ। तर नोकरले साटो फेर्न सक्दो हो त किन नोकर हुन्थ्यो? त्यसैले त्यो बिचारो बाध्य छ र थिच्दै जान्छ, थिच्दै जान्छ। त्यसैले उसको अवस्था कति रुग्ण हुँदै गयो भने उसलाई के डर उत्पन्न भयो भने कुनै दिन आवेशमा आएर कतै म जुत्ताले नबजाइदिउँ। त्यसैले ऊ घरमै जुत्ता छोड्ने गर्दछ। तर कार्यालयमा भने उसलाई दिनभरि नै जुत्ताको सम्झना हुन्छ अनि मालिकलाई देख्न साथ ऊ गोडा छामेर जुत्ता हेर्दछ। तर उसले जुत्ता त घरमै छोडेर आएको छ अनि ऊ किन खुसी हुन्छ भने मैले जुत्ता छोडेर आएको राम्रो भयो। कुनै दिन आवेशका बेला जुत्ता फुकालिए भने तापनि आपत आइलाग्दछ। तर घरमा जुत्ता छोड्दैमा जुत्ताबाट पार पाइँदैन। जुत्ता उसका पछि लाग्न थाले। उसले कागजमा जे बनाए पनि जुत्ता नै बन्दथे। उसले रजिस्टरमा जे लेख्न लाग्दा पनि जुत्ताकै आकार बन्न थाल्यो। उसको प्राणमा नै जुत्ता घुम्न थालेको छ। ऊ साह्रै अत्तालिएको छ र कतिसम्म डर लाग्न थालेको छ भने बिस्तारै बिस्तारै म कुनै दिन आक्रमण गर्न सक्दछु। त्यसैले उसले आफ्नो घर गएर के भन्यो भने अब मैले नोकरी गर्न जानु ठिक छैन, म बिदा लिन चाहन्छु, किनभने अवस्था कस्तो भइसकेको छ भने म अरूका जुत्ता फुकालेर पनि हिर्काउन सक्दछु। अब आफ्ना जुत्ता पनि नचाहिने भएको छ। मेरो हात अरू मानिसका गोडातिर पनि बढ्ने प्रयास गर्दछन्। त्यसैले घरका सदस्यहरूले ऊ बौलायो भन्ठानेर उसलाई मनोवैज्ञानिक कहाँ लगे। ती मनोवैज्ञानिकले भने यिनको रोग ठूलो होइन, सानै हो।
यिनका मालिकको तस्बिर घरमा झुन्डाइदिनु अनि यिनलाई के भन्नु भने दिनहुँ 5 पटक धार्मिक भावले जुत्ता हिर्काउनु। 5 पटक जुत्ता हिर्काइसकेपछि कार्यालय जाउन्, अत्यन्त धार्मिक भावले। एक दिन पनि जुत्ताले हिर्काउने काम नछुटोस्। जसरी मानिस ध्यान जप गर्दछ त्यसै गरी ठिक समयमा 5 पटक जुत्ता हिर्काउन्। कार्यालयबाट फर्केपछि पनि 5 पटक जुत्ता हिर्काउन्। पहिले त त्यस मानिसले के भन्यो भने होइन, यो कस्तो पागलपन हो। तर भित्र भित्र भने ऊ खुसी भयो। छक्क पर्दै उसले भन्यो, तर मलाई भित्र भित्रै खुसी लागेको छ। तस्बिर झुन्ड्याइयो र ऊ दिनहुँ 5 पटक जुत्ता हिर्काएर कार्यालय जान थाल्यो। पहिलो दिन 5 पटक जुत्ता हिर्काएर कार्यालय जाँदा उसलाई अनौठो अनुभव भयो। उसले कार्यालयमा मालिकप्रति त्यति क्रोधको अनुभव गरेन। त्यसपछि त 15 दिनभित्रै ऊ मालिकप्रति विनयशील बन्यो। मालिकलाई पनि अनौठो लाग्यो। भित्रभित्र के हुँदैछ भन्ने उसलाई थाहा नै थिएन। उनले उसलाई के सोधे भने, अचल त तिमी साह्रै आज्ञाकारी अति विनम्र भएका छौ, कुरो के हो? उसले भन्यो, त्यो कुरो नसोध्नुहोस्, नत्र भने सबै डामाडोल हुन्छ। के भयो? तस्बिरलाई जुत्ताले हिर्काउँदैमा केही हुन्छ र? तर तस्बिरलाई जुत्ता हिर्काउनाले जुत्ता हिर्काउने जुन भाव र त्यो तिरोहित भयो, त्यो बाष्पीभूत भयो। खजुराहोको मन्दिर वा कोणाकर र पुरीका जस्ता मन्दिर देशभरि नै गाउँ गाउँमा हुनुपर्दछ। बाँकी मन्दिरहरू चाहिँदैनन्। ती त मूर्खताका प्रमाण हुन्, तिनमा केही पनि छैन। तिनमा न कुनै वैज्ञानिकता छ, न कुनै अर्थ छ, न कुनै प्रयोजन छ। ती त शुद्ध मूर्खताका प्रमाण हुन्। तर खजुराहोको मन्दिर चाहिँ अर्थपूर्ण छ। जुन मानिसको मन यौनले धेरै भरिएको छ, उसले त्यहाँ गएर ध्यान गरोस् अनि ऊ हलुको भएर फर्कन्छ, शान्त भएर फर्कन्छ। तन्त्रले अवश्य नै यौनलाई आध्यात्मिक बनाउने प्रयास गरेको थियो। तर यस देशका नीतिशास्त्री अनि नैतिक उपदेशक छन्। ती दुष्टहरूले उनीहरूका कुरालाई समाजसम्म पुग्नै दिएनन्। उनीहरू मेरा कुरा पनि पुग्न दिन चाहँदैनन्। यहाँबाट म भारतीय विद्या भवनमा प्रवचन दिएर जबलपुर फर्किएँ र तेस्रो दिन मैले के पत्र पाएँ भने तपाई यस्ता कुरा बोल्न रोक्नुहुन्न भने तपाईलाई गोली किन नठोक्ने? म उनीहरूलाई उत्तर दिन चाहन्थे, तर गोली ठोक्ने ती सज्जन त साह्रै डर छेरुवा पो देखिए। उनले न नाम लेखेका थिए, न ठेगाना नै लेखेका थिए। कतै मैले प्रहरीलाई दिउँला कि भनेर डराएका हुँदा हुन्। तर उनी यहाँ कतै छन् भने भए पनि कुनै झ्याङ वा भित्ताका पछाडि लुकेका होलान्। उनी यहाँ कतै छन् भने म उनलाई के भन्न चाहन्छु भने प्रहरीलाई दिनुपर्ने खण्डै छैन। उनी आफ्ना नाम र ठेगाना मलाई पठाइदिउन्, जसबाट म उनलाई उत्तर दिन सकूँ। तर उनलाई आँट छैन भने पनि उनले सुनुन् भनेर म यही उत्तर दिन चाहन्छु। पहिलो कुरा त के हो भने त्यति छिटो गोली ठोक्ने कुरा नगर्नुहोस्, किनभने गोली ठोक्न साथ म जे कुरा भन्दैछु ती परम सत्य बन्नेछन्। उनलाई यसको पत्तो हुनुपर्दछ। जीसस क्राइस्टलाई सुलीमा नटङ्ग्याइएको भए संसारले उनलाई उसै बेला बिर्सिसकेको हुन्थ्यो। उनलाई सुलीमा टङ्ग्याउने सजाय नदिएको भए जीसस क्राइस्टलाई संसारले उतिखेरै बिर्सिसकेको हुन्थ्यो। सुलीमा टङ्ग्याउनाले ठूलो कृपा गर्यो। मैले त भित्रभित्रबाटै जो जीवनका गहिराईहरूको खोजी गर्दछन् यतिसम्म सुनेको छु। उनीहरूबाट मैले के पनि थाहा पाएको छु भने जीसस आफैले आफूलाई सुलीमा टङ्ग्याउने योजना र षड्यन्त्र गरेका थिए। जीससले आफूलाई सुलीमा टङ्ग्याइयोस् भन्ने चाहेका थिए, किनभने सुलीमा टङ्ग्याउन साथ जीससले जे भनेका छन् त्यो करोडौं करोडौं वर्षसम्म अमर हुनेछ र हजारौं लाखौं मानिसलाई काम लाग्नेछ। यस कुराको धेरै सम्भावना छ, किनभने जुडास, जसले येशूलाई चाँदीका 30 रुपैयाँमा बेच्यो, यीशुका प्रिय शिष्यहरूमध्ये एक थियो। त्यसैले यीशुले नै उसलाई तिमी कोसिस गर, शत्रुसँग मिल अनि जसरी भए पनि मलाई अल्झाइदेऊ र सुलीमा टङ्ग्याइदेऊ भनेदेखि बाहेकको अवस्थामा यो किन सम्भव छैन भने जो वर्षौंदेखि यीशुसँग बस्दै आएको छ उसले चाँदीका 30 रुपैयाँमा यीशुलाई बेचिदिएको होस्। त्यसैले म जे भन्दैछु त्यसले अमृतको ठाउँ ल्याओस् र करोडौं मानिसहरूको उद्धार गरोस्। महावीरलाई सुलीमा टङ्ग्याइएको भए संसारमा 30 लाख जैनहरू मात्र हुने थिएनन्, 30 करोड हुन सक्थे। तर महावीर शान्तिपूर्वक मरे। उनलाई सुलीको पत्तो नै थिएन। न कसैले सुली लगायो, न उनले नै लगाउने बन्दोबस्त गरे। आज आधा संसार इसाई छ। त्यसबाहेक यसको अरू कुनै कारण नै किन छैन भने एक्ला यीशु मात्र सुलीमा टाँगिएका छन्। न बुद्ध, न मोहम्मद, न महावीर, न कृष्ण, न राम। सारा संसार नै इसाई हुन सक्दछ। उनी सुलीमा टङ्गिँदा त्यति फाइदा भयो। त्यसैले म उनलाई के भन्न चाहन्छु भने हतार नगर्नुहोस्, नत्र भने त नोक्सानमा पर्नुहोला। अर्को कुरा के भन्न चाहन्छु भने तपाई नहडबडाउनुहोस्। खाटमै मर्ने पनि मेरो इच्छा छैन। कसै न कसैले मलाई गोली ठोकिदिनु भनेर म पुरै कोसिस गर्नेछु। म आफै त्यो प्रयास गर्नेछु। उनले हतारिनु पर्ने आवश्यकता छैन। म के चाहन्छु भने समय आएपछि कसैले मलाई गोली ठोकिदियोस्। जीवन पनि काममा आउँदछ अनि गोली लागेपछि मृत्यु पनि काम लाग्दछ। अझ जीवनभन्दा पनि बढी काम आउँदछ। जिन्दगीले जे गर्न सक्दैन त्यो गोली लागेर भएको मृत्युले गरिदिन सक्दछ। शत्रुहरूले अहिलेसम्म यो भूल गरेका छन्, अबुझ काम गरेका छन्। सुकरातलाई जसले सुलीमा टङ्ग्याइदिए, जसले बिख खुवाइदिए, मन्सुरलाई जसले सुलीमा टङ्ग्याइदिए, अनि अहिले गोड्सेले पनि गान्धीलाई गोली ठोकिदिए। गोड्सेलाई के थाहा थिएन भने गान्धीका भक्त र गान्धीका अनुयायी गान्धीलाई यतिका समयसम्म स्मरण गराउने काममा कहिले सफल हुन सक्दैनथे जति गोड्से एक्लैले गरिदिए। गान्धीले मर्ने बेला उनलाई गोली लागेका बखत हात जोडेर गोड्सेलाई नमस्कार गरे होलान्। त्यो नमस्कार अर्थपूर्ण थियो। त्यो अर्थपूर्ण किन थियो भने मेरो अन्तिम शिष्य सामुन्ने आयो। अब उसले मलाई अन्तिम पटक र सदाका लागि अमर बनाइदिँदैछ। जसको आवश्यकता थियो भगवानले मानिस पठाइदिए। जिन्दगीको नाटक, जिन्दगीको जुन कथा छ त्यो साह्रै जेलिएको छ। त्यो त्यति सजिलो छैन। खाटमा मर्ने सधैँका लागि मर्दछ। गोली खाएर मर्नेको मृत्यु साह्रै गाह्रो हुन्छ। सुकरातसँग कसैले सोध्यो, उनका मित्रहरूले अब तपाईलाई विष दिँदैछन् र तपाई मर्नुहुनेछ, त्यसैले तपाईलाई गाड्ने कस्तो व्यवस्था गरौँ, डढाउँ, चिहान बनाऊ, के गरौँ? सुकरातले भने, हे पागलहरू, तिमीहरूले मलाई गाड्न सक्दैनौ भन्ने कुरा तिमीहरूलाई थाहा छैन र? तिमीहरू सबै नामेट भइसकेपछि पनि म जिउँदै हुन्छु। मैले मर्ने जुन तरिका छानेको छु त्यो सधैँका लागि बाँचिरहने खालको छ। त्यसैले ती मित्रहरू कहीँ छन् भने उनलाई हतार गर्नुहुन्न भन्ने कुरो थाहा हुनुपर्ने हो। हतार गर्दा उनकै नोक्सानी हुन्छ। मलाई त केही पनि हुँदैन, किनभने जसलाई गोली लाग्न सक्दछ त्यो म होइन। जो गोली लागिसकेपछि पनि बाँच्दछ त्यही हुँ म। त्यसैले उनले हतार नगरून्। दोस्रो कुरो के हो भने उनी नहडबडाउन् पनि। खाटमै नमरु भनेर म यथासम्भव कोसिस गर्नेछु। त्यसैले मर्नु त गडबड नै हुन्छ, त्यो त बेकारकै मर्नु हो, त्यो निर्थक मृत्यु हो। मृत्युको पनि सार्थकता चाहिन्छ। तेस्रो कुरा के हो भने हस्ताक्षर गर्न नडराउनुहोस्, ठेगाना लेख्न पनि नडराउनुहोस्। किनभने कुनै मानिस मलाई मार्न तयार भएको छ भन्ने मलाई लाग्यो भने उसले मलाई जहाँ बोलाउँछ म कसैलाई केही खबरै नगरी चुपचाप त्यहाँ आउन सधैँ तत्पर छु।
जसबाट ऊ माथि पछि समस्या नआओस्। तर यस्ता पागलपन सुझ्दछन्। यस प्रकारका धार्मिक अनि विचार जसले लेखे पनि उसले के सोचेर लेखेको छ भने उसले धर्मको रक्षा गर्दैछ। उसले के सोचेर लेखेको छ भने म धर्मलाई नामेट गर्ने कोसिस गर्दैछु। ऊ चाहिँ धर्मको रक्षा गर्दैछ। उसको नियतमा कहीँ कतै केही खोट छैन। उसका भाव साह्रै राम्रा र धार्मिक छन्। यस्तै धार्मिक मानिसहरूले नै त संसारलाई दिगदारीमा पारिरहेका छन्। उनीहरूको नियत धेरै राम्रो छ, तर बुद्धि भने मूर्ताको छ। त्यसैले हजारौं वर्षदेखि तथाकथित नैतिक मानिसहरूले जीवनका सत्यहरूलाई पूर्ण रूपमा प्रकट हुने काममा अड्चन हालेका छन्। त्यसलाई प्रकट हुनै दिएनन्। प्रकट हुन नसकेका कारण अज्ञान व्याप्त भयो अनि अज्ञानको त्यस अँधेरी रातमा हामी छामछाम छुमछुम गर्दछौँ, रुमल्लिरहेका छौँ, झर्दैछौँ। अनि ती नीतिशास्त्रका उपदेशकहरू हाम्रो यस अन्धकारका बीचमा मञ्च बनाएर उपदेश दिने काम गरिरहन्छन्। कुन कुरो पनि सत्य हो भने जुन दिन हामी असल मान्छे बन्दछौँ, जुन दिन हाम्रो जीवनमा सत्यका किरण आउनेछन्, समाधिको झल्को आउनेछ, जुन दिन हाम्रा सामान्य जीवन पनि परमात्मा जीवनमा रूपान्तरित हुन थाल्नेछन्, त्यस दिन उपदेशकहरू व्यर्थ हुनेछन्। उनीहरूका लागि कुनै ठाउँ रहने छैन। उपदेशकहरू त्यतिन्जेल मात्र सार्थक हुन्छन् जति बेलासम्म मानिसहरू अँध्यारामा रुमल्लिरहन्छन्। गाउँमा चिकित्सकको त्यतिन्जेल मात्र आवश्यकता पर्दछ जति बेलासम्म मानिसहरू बिरामी परिरहन्छन्। जुन दिन मानिस बिरामी हुन छोड्छ त्यस दिन चिकित्सकलाई बिदा दिनुपर्ने हुन्छ। त्यसैले चिकित्सकले माथिबाट बिरामी मानिसको उपचार गर्दै गरेको भान हुन्छ, तर भित्रबाट उसको प्राणको आकांक्षा के हुन्छ भने मानिसहरू बिरामी परिरहन्। यो त उल्टो कुरा भयो, किनभने मानिस बिरामी पर्नाले नै चिकित्सक बाँच्दछ। उसको पेसा त परस्पर विरोधी छ। उसको प्रयास नै के हुन्छ भने मानिस बिरामी परिरहन्। जब औलो ज्वरो सर्दछ, फ्लूको हावा चल्दछ अनि उसले एकान्तमा भगवानलाई धन्यवाद दिन्छ, किनभने अब धन्दाको समय आयो। मैले सुनेको छु एक रात एउटा भट्टीमा केही मित्र आएर अबेरसम्म खानपिन गरिरहे, रक्सी खाँदै रहे। उनीहरूले धेरै रमाइलो गरे अनि उनीहरू मध्य रातमा हिँड्न लाग्दा भट्टीका मालिकले आफ्नी पत्नीलाई के भन्यो भने भगवानलाई धन्यवाद, साह्रै भलाद्मी मानिसहरू आए। यस्ता मानिसहरू दिनौँ आए भने त थोरै दिनमै हामी मालामाल हौँला। बिदा हुन लागेका पाहुनाहरूले यो कुरो सुने अनि जसले पैसा तिरेको थियो उसले के भन्यो भने मित्र, हाम्रो पेसा पनि दिनहुँ चलोस् भनेर भगवानसँग प्रार्थना गर्नुहोस् अनि हामी पनि दिनहुँ आउँ। जाँदा जाँदै त्यस भट्टीका मालिकले सोध्यो, भाइ तपाईहरूको पेसा के हो? उसले भन्यो, मेरो पेसा सोध्नुहुन्छ, म मसान घाटमा लास डढाउने दाउरा बेच्दछु। मानिसहरू मरे भने मात्र मेरो पेसा चल्दछ अनि हामी अलिकता खुसी हुन्छौँ। हाम्रो पेसा दिनहुँ चलोस् र हामी दिनदिनै यहाँ आइरहौँ। चिकित्सकको पेसा के हो भने मानिसहरूलाई निको पार्नु, तर फाइदा लाभ र शोषण केमा छ भने मानिसहरू बिरामी परिरहन्। त्यसैले चिकित्सकले एउटा हातले निको पार्दछ अनि उसका मनभित्र चाहिँ के प्रार्थना गर्दछ भने बिरामी चाँडै निको नहोस्। त्यसैले धनी बिरामीलाई बिसेक हुन धेरै समय लाग्छ, गरिब बिरामी चाँडै निको हुन्छ। किनभने गरिब बिरामीलाई लामो समयसम्म बिरामी भएर केही फाइदा छैन, चिकित्सकलाई कुनै फाइदा हुँदैन। चिकित्सकलाई त धनी बिरामीबाट फाइदा हुन्छ। त्यसैले धनी बिरामी लामो समयसम्म बिरामी हुन्छ। साँचो कुरा त के हो भने धनीहरू प्राय बिरामी परि नै रहन्छन्। चिकित्सकको प्रार्थनाले काम गरेको हुन्छ। उसको भित्री इच्छाले पनि बिरामी चाँडै बिसेक नै नहोस् भनेर उसको हातलाई रोक्दछ। उपदेशकको स्थिति पनि यस्तै छ। समाज जति नीति भ्रष्ट हुन्छ, जति व्यभिचार फैलिन्छ, जति अनाचार फैलिन्छ, त्यति नै उपदेशकहरूको मञ्च माथि उठ्न थाल्दछ।
किनभने उसले मानिसहरूलाई यसो भन्ने आवश्यकता परि आउँछ। अहिंसाको पालना गर, सत्यको पालना गर, इमान्दार बन, यो व्रत पालना गर, त्यो व्रत पालना गर। मानिसहरू व्रती बने, संयमी बने, शान्त बने, इमान्दार भए भने त उपदेशक मर्दछ, उसको ठाउँ नै बाँकी रहँदैन। हिन्दुस्तानमै सारा संसारका भन्दा धेरै उपदेशक किन छन् त? गाउँ गाउँमा गुरु अनि घर घरमा स्वामी र सन्यासीहरू किन छन्? महात्माहरूको यति घुइँचो र लाम किन छ? सन्त महात्माहरू जन्मने धार्मिक देश भएका कारणले त्यसो भएको चाहिँ होइन। त्यसो किन भएको हो भने यतिखेर पृथ्वीमा यो देश सबैभन्दा बढी अधार्मिक र अनैतिक भएको छ। त्यही कारण नै यतिका उपदेशकहरू पाल्ने ठेक्का र धन्दा पाइन्छ। हाम्रो त जातीय रोग भएको छ। मैले के सुनेको छु भने अमेरिकामा कसैले एउटा लेख लेखेको थियो। कुनै मित्रले त्यो लेख म कहाँ पठाइदिए। त्यसमा एउटा कमी थियो। उनले मेरो सल्लाह खोजेका थिए। त्यहाँ कसैले लेख लेखेको थियो, ख्याल ख्यालकै कुनै लेख थियो। उसले के लेखेको थियो भने प्रत्येक मानिस र जातिको मूल चरित्र र लक्षण कस्तो हुन्छ भनेर रक्सी खुवाएर थाहा पाउन सकिन्छ। उसले के लेखेको थियो भने डच मानिसहरूलाई रक्सी खुवाइयो भने ऊ एक्कासी खानेकुराहरू झम्टन्छ अनि ऊ भान्साबाट बाहिर निस्कँदै निस्कँदैन, ऊ कुर्सीबाट उठ्नै सक्दैन। रक्सी खाएपछि त ऊ 2-2, 3-3 घण्टामा खान थाल्दछ। फ्रान्सेलीलाई रक्सी खुवाइयो भने रक्सी खाएपछि ऊ नाचगानका लागि तयार हुन्छ। अङ्ग्रेजलाई रक्सी खुवाइयो भने ऊ चुप लागेर एउटा कुनामा बसिरहन्छ। ऊ त त्यसै पनि चुप नै लागिरहन्छ, तर रक्सी खाएपछि उसको चरित्र के हुन्छ भने ऊ अझै चुप लाग्दछ। यस्तै गरी संसारका सारा मानिसहरूका लक्षण थिए। तर बिर्सेर हो वा अज्ञानका कारणले हो भारतका बारेमा केही पनि लेखेको थिएन। त्यसैले कुनै मित्रले मलाई लेख पठाइदिए अनि तपाई भारतको चरित्रका बारेमा के भन्नुहुन्छ भनेर सोधे। भारतीयलाई रक्सी खुवाइयो भने के होला? अनि मैले के भने भने त्यो त सबैलाई थाहा छ। भारतीयले रक्सी खान्छ अनि तत्कालै उपदेश दिन थाल्दछ। यो उसको चारित्रिक गुण हो, यो उनीहरूको जातीय गुण हो। उपदेशकहरूको समाज र साधु सन्त र महात्माहरूका यी लामा लर्काहरू रोगका लक्षण हुन्, यी अनीतिका लक्षण हुन्। मजा लाग्दो कुरो त के छ भने यी मध्ये कोही पनि भित्र हृदयदेखि नै अनीति हराओस्, रोग हराओस् भन्ने चाहँदैनन्, किनभने ती हराउन साथ उनीहरू नामेट हुन्छन्। भित्रको पुकार के हुन्छ भने रोग रहिरहोस् र बढ्दै जाओस्। त्यस रोगलाई बढाउने सबैभन्दा सजिलो उपाय के हो भने जीवनका सम्बन्धमा सर्वाङ्गीण ज्ञान उत्पन्न हुन नसकोस्। त्यसैले जीवनको सबैभन्दा गहिरो जुन केन्द्र छ त्यसको अज्ञानका कारण अनीति र व्यभिचार अनि भ्रष्टाचार फैलन्छ। ती केन्द्रहरूका बारे मानिसहरूले कहिल्यै ज्ञान पाउन सकेको छैन, किनभने ती केन्द्रहरूको ज्ञान पाएपछि मनुष्यको जीवनबाट अनीति बेरै नलगाई बिदा हुन सक्दछ। त्यसैले म तपाईहरूलाई के भन्न चाहन्छु भने यौन मनुष्यको अनीतिको सर्वाधिक केन्द्र हो। मनुष्यको व्यभिचारको, मनुष्यको विकृतिको सबैभन्दा मौलिक, सबैभन्दा आधारभूत केन्द्र त्यही छ। त्यसैले धर्मगुरुहरू त्यसका बारे अलिकति पनि कुरा गर्न चाहँदैनन्। एक मित्रले मलाई के खबर पठाए भने कुनै पनि सन्त महात्मा यौनका कुरा गर्दैनन्, तर तपाईले यौनका कुरा गर्दा भने हाम्रा मनमा तपाईप्रतिको आदर धेरै कम भएको छ। मैले उनलाई भने त्यसमा केही पनि गल्ती भएको छैन। पहिले आदर थियो, त्यसमा गल्ती थियो। त्यसमा के गल्ती भयो? म प्रति आदर हुनै पर्ने के छ र? मलाई आदर गर्ने प्रायोजन के हो? मलाई आदर गर्नुहोस् भनेर मैले कहिले भनेको छु र? गर्नुहुन्थ्यो भने त तपाईकै गल्ती हो, दिनुहुन्न भने चाहिँ तपाईको कृपा हो। म महात्मा बनिन। मैले महात्मा बनु भनेर कहिले इच्छा गरेको हुँदो हुँ त मलाई ठूलो पीडा हुन्थ्यो।
अनि म भन्ने थिएँ, क्षमा गर्नुहोला, मैले यी कुरा गल्ती भने। म महात्मा थिइनँ, महात्मा हुँदै होइन, म महात्मा बन्नै चाहन्न। यति ठुलो संसारमा यतिका दिनहीन मानिस छँदा छँदै एउटा मानिसले महात्मा बन्न खोज्यो भने त्यसभन्दा निचो प्रवृत्ति र स्वार्थले भरिएको मान्छे अर्को हुन सक्दैन। यतिका दिनहीन मानिस र हीन आत्माहरूको विस्तार हुँदाहुँदै महात्मा हुने कल्पना र विचार नै पापपूर्ण हुन्छ। म महान मनुष्यता चाहन्छु, म महान मानिस चाहन्छु। महात्मा हुने चाहिँ मेरो मनमा कुनै इच्छा र आकांक्षा छैन। महात्माहरूका दिनलाई विदा गरिदिनु पर्दछ। महात्माहरूको कामै छैन। महान मनुष्य चाहिएको छ, महान मनुष्यता चाहिएको छ। महान मानिस होइन, महान मनुष्यता। महान मानिस धेरै भइसकेका छन्, त्यसबाट के फाइदा भयो? अब महान मानिसहरू चाहिँदैन, महान मनुष्यता चाहिएको छ। त्यसैले मलाई कुन कुरामा खुसी लाग्यो भने कम्तीमा एउटा मानिसको भ्रम त हट्यो। एउटा मानिस भए पनि भ्रम रहित त भयो। एउटा मानिसलाई भए पनि के थाहा भयो भने यो मानिस महात्मा होइन भनेर। एउटा मानिसको भ्रम हट्यो, त्यो पनि ठुलै कुरा हो। सम्भवतः उनीहरू के ठानेका होलान् भने मैले यस्ता कुरा गरिन भने मलाई महात्मा र महर्षि बनाउन सकिन्छ भनेर त्यस्ता कुरा गरी लोभ्याएका होलान्। यतिन्जेल त्यसै गरी महर्षि र महात्माहरू बनाइएका छन्। त्यसै कारण ती कमजोर मानिसहरूले महात्मापन खोसिएला भनेर यस्ता कुरा गरेनन्। आफ्नो महात्मापन जोगाउन त्यो लोभले जीवनको कति अहित हुन सक्दछ भन्ने कुराको उनीहरूले हेक्का नै राखेका छैनन्। मलाई चिन्ता छैन, मलाई त्यसको विचार पनि छैन, मलाई ख्याल पनि छैन। अनि कसैले मलाई महात्मा मान्ने खोजे भने मलाई अत्याहट नै हुन्छ। आजको संसारमा महात्मा बन्नु र महर्षि बन्नु कति सजिलो छ भने त्यसको कुनै हिसाब किताब नै छैन। सधैँ सजिलो हुने गरेको छ, सधैँ सजिलो हुने गरेको छ। कुरो त्यसो होइन। कुरो के हो भने महान मनुष्य कसरी जन्मला, त्यसका निमित्त हामीले के गर्न सक्दछौँ, के सोच्न सक्दछौँ, के खोजी गर्न सक्दछौँ। त्यसैले मलाई के लाग्दछ भने मैले तपाईहरूसँग मूलभूत कुरामा जे जति भनेको छु यी तपाईका जीवनमा एउटा दिशा भङ्ग गर्ने काममा सहयोगी हुन सक्दछन्। तिनबाट एउटा बाटो खुल्दछ। त्यसपछि मात्र तपाईको वासनाको रूपान्तरण क्रमशः आत्माको दिशातर्फ उन्मुख हुन सक्दछ। अहिलेसम्म त हामी वासना छौँ, आत्मा होइनौँ। भोलि हामी आत्मा पनि हुन सक्दछौँ, तर त्यो कसरी हुन्छ? यही वासनाको सर्वाङ्ग रूपान्तरणबाटै यही शक्तिलाई निरन्तर माथि भन्दा माथि लगेर। मैले तपाईहरूलाई हिजो जुन कुरा भने त्यस विषयमा पनि धेरै प्रश्न छन्। त्यस सम्बन्धमा पनि एउटा कुरो भन्दछु। मैले तपाईहरूलाई के भने भने सम्भोगमा समाधिको झल्को सम्झनुहोस् अनि त्यस बिन्दुलाई समात्ने कोसिस गर्नुहोस्। सम्भोगको बीचमा बिजुली झैँ चम्कने समाधिको बिन्दुलाई एक छिनका निम्ति जुन चमक आउँछ र जान्छ त्यो के हो भने त्यस बिन्दुलाई समात्ने कोसिस गर्नुहोस्, त्यसलाई बुझ्ने कोसिस गर्नुहोस्, त्यो के हो भनेर त्यसैलाई च्याप्प अठ्याउनुहोस्। एकपटक तपाईले त्यसलाई अठ्याउनु भयो भने त्यस अठ्याइमा तपाईलाई के देखिनेछ भने त्यस क्षणमा तपाई शरीर रहनुहुन्न। त्यस क्षणमा तपाई शरीर शून्य हुनुहुन्छ। त्यस क्षणमा तपाई एक झल्का चाहिँ बेग्लै बन्नु भएको हुन्छ। तपाई आत्मा बन्नु भएको हुन्छ। तपाईलाई त्यो झल्को देखियो भने त्यसका लागि ध्यान मार्गबाट परिश्रम गर्न सकिन्छ। त्यस झल्कालाई पुनः ध्यानबाट समात्न सकिन्छ। त्यो हाम्रो ज्ञान बुझाइ र जीवनको भाग बन्यो भने त तपाईको जीवनमा यौनको कुनै ठाउँ नै रहँदैन। एक मित्रले सोधेका छन् भने त्यसरी यौन विदा हुन्छ भने त संसारमा सन्ततिको के होला? यस प्रकार सबै मानिस समाधिको अनुभव गरी ब्रह्मचर्यमा स्थित भए भने त केटाकेटीहरूको के होला? आज जस्ता केटाकेटी जन्मन्छन् त्यस्ता चाहिँ अवश्य जन्मदैन।
यो तरिका कुकुर बिरालाहरूका लागि त ठिक हुन्छ, मानिसहरूको भने ठिक हुँदैन। यो पनि कुनै तरिका हो? ग्याल ग्याल्ती छोराछोरी जन्माउने काम निर्थक, अर्थहीन, नजानी नबुझी भिड जन्माउँदै जाने काम। भिड कति भएको छ? यो भिड कति भएको छ भने वैज्ञानिकहरू के भन्दछन् भने 100 वर्षसम्म यसरी नै शिशु जन्मदै गएर त्यसमा रोक लगाउन सकिएन भने त जमिनमा कुइना सार्नलाई पनि ठाउँ बाँकी रहने छैन। तपाई सधैँ सभामै उभिरहेको देख्नुहुनेछ। कता जानुहुन्छ त्यही नै सभा जस्तो लाग्नेछ। सभा गर्न साह्रै गाह्रो हुनेछ। त्यही स्थिति रहिरह्यो भने 100 वर्षभित्र कुइना सार्ने ठाउँ पनि रहने छैन। जताततै ब्रह्मचार्य हुने हो भने त शिशुहरू कसरी जन्मिएलान् भनेर ती मित्रले ठिकै कुरो सोधेका हुन्। उनलाई पनि म एउटा अर्को कुरो भन्न चाहन्छु, त्यो पनि अर्थपूर्ण छ र तपाईले ख्याल गर्नुपर्ने हुन्छ। ब्रह्मचार्यबाट पनि शिशु जन्माउन सकिन्छ, तर ब्रह्मचार्यबाट शिशु जन्माउने सारा प्रयोजन र अर्थ भने फेरिन्छ। कामबाट शिशु जन्मन्छ, यौनबाट शिशु जन्मन्छ। कामबाट शिशु जन्मनु शिशु जन्माउनका लागि भनेर कोही पनि यौनमा लिप्त हुँदैन। शिशु जन्मनु आकस्मिक हो। तपाईहरू नै कारणले यौन समाउनुहुन्छ, बीचमा शिशु आइदिन्छ। शिशुका लागि तपाईहरू कहिल्यै पनि यौन समात्नुहुन्न। शिशुहरू नबोलाइएका पाहुना हुन्। त्यसैले सन्तानहरूप्रति तपाईका मनमा त्यो प्रेम हुन सक्दैन। नबोलाइएको पाहुनाप्रति कहाँ हुन्छ र? घरमा नबोलाइएको पाहुना आयो भने त घरको जे अवस्था हुन्छ उसलाई सुत्नका लागि ओछ्यान ठिक पारिन्छ, उसलाई भोजन पनि खुवाइन्छ, सत्कार पनि गरिन्छ, हात पनि जोडिन्छ। तपाईहरूलाई थाहा नै होला नबोलाइएको पाहुनाका कारण घरको अवस्था के हुन्छ भनेर। यो सबै माथि माथि नै हुन्छ, भित्र केही पनि हुँदैन। अनि हेर बखत के ध्याउन्न हुन्छ भने तपाई कहिले बिदा हुनुहोला, तपाई कहिले जानुहोला। नबोलाइएका सन्तानमाथि पनि दुर्व्यवहार हुन्छ, सद्व्यवहार हुन सक्दैन। किनभने उनीहरूलाई हामीले कहिले रुचाएकै थिएनौँ, ती हाम्रा प्राणका आकांक्षा नै थिएनन्। हामी त अन्तैतिर गएका थियौँ। उनीहरू सह उत्पादन हुन्, उत्पादन होइन। आजका शिशु उत्पादन होइन, सह उत्पादन हुन्। उनीहरू उत्पत्ति होइन। जसरी गहुँबाट भुस निस्किन्छ त्यसरी नै उनीहरूको उत्पत्तिको अवस्था हुन्छ। तपाईको विचार, तपाईको कामना अर्कै थियो, सन्तान चाहिँ अपरझट नै आएका हुन्। त्यसैले सारा संसारमा सधैँ यही कोसिस हुँदै आएको छ। वात्स्यायनले देखि लिएर आजसम्म यही कोसिस भएको छ। यौनलाई सन्तानहरूबाट जसरी भए पनि मुक्त गराउने। त्यसैबाट सन्तति नियमनको विकास भयो। शिशुबाट पनि जोगाउँ र यौनको पनि भोग गरौँ भनेर कृत्रिम साधनहरूको विकसित भए। शिशुहरूबाट जोगिने चेष्टा हजारौं वर्षदेखि नै चल्दै आएको छ। आयुर्वेदका ग्रन्थहरूमा औषधिहरूको उल्लेख गरिएका छन्, जुन खाएपछि सन्तान जन्मदैन, गर्भधारण हुँदैन। 3, 4, 5 हजार वर्ष पुराना आयुर्वेदका ग्रन्थहरूले यसको उल्लेख गरेका छन्। अनि आजका आधुनिकतम स्वास्थ्य मन्त्री पनि यसैका कुरा गर्दछन्। किन मानिसले यो आविष्कार गर्ने चेष्टा किन गर्यो? केटाकेटीहरू ठुलै उपद्रवका कारण बने। यिनीहरू बीचमा आउँछन्, जिम्मेवारी बोकाउँछन्। अझै अर्को खतरा के छ भने सन्तान आउन साथ स्त्री परिवर्तन हुन्छ, पुरुष पनि सन्तान चाहँदैन। छैनन् भने चाहन्छन्। केटाकेटीहरूसँग प्रेम भएको कारणले चाहिँ होइन, बरु आफ्ना सम्पत्तिसँग प्रेम छ। भोलि तिनका मालिक को होला? सन्तानसँग प्रेम हुँदैन। घरमा छोरो नभएकाले सन्तान होस् भनेर बाबुले चाहन्छ भने तपाई के नठान्नुहोला भने छोराका लागि उसको मन आतुर भएको छ। होइन, आतुरता त के भइरहेको छ भने म सम्पत्ति बटुल्दा बटुल्दा हत्तु भएको छु। कसले कतिखेर झम्टने हो थाहा छैन। ती सम्पत्ति जोगाउन मेरो रगतको हकवाला हुनुपर्दछ।
सन्तान जन्मियोस् भनेर उसैको चाहना कसैले पनि गर्दैन। सन्तानबाट हामी तर्किने कोसिस गर्दै आएका छौँ, तर सन्तान जन्मदै गए, हामीले सम्भोग गर्यौं अनि सन्तान बीचमा आयो। त्यो उसँग गाँसिएको सम्बन्ध थियो। ऊ कामजन्य सन्तान हो, ऊ कामुकताको सह उत्पादन हो। त्यसैले मनुष्य यति रोगी, यति दिनहीन, यति उदास, यति चिन्तित छ। ब्रह्मचार्यबाट पनि सन्तान जन्मन्छ, तर ती सन्तानहरू यौनका सह उत्पादन चाहिँ हुँदैनन्। ती सन्तानका लागि यौन एउटा वाहन हुन्छ। ती सन्तानलाई ल्याउनका लागि यौन एउटा माध्यम बन्दछ। यौनसँग सम्बन्ध हुँदैन। मानव एउटा मानिस बैलगाडामा बसेर कतै गयो, उसलाई बैलगाडासँग के मतलब छ र? ऊ हवाईजहाज चढेर गयो, उसलाई हवाईजहाजसँग के मतलब छ र? तपाई यहाँबाट हवाईजहाज चढेर दिल्ली जानुभयो, तपाईलाई हवाईजहाजसँग कुनै मतलब छ र? कुनै सम्बन्ध छ र? कुनै नाता छ र? कुनै नाता पनि छैन। नाता छ त दिल्ली पुग्नुसँग मात्र। हवाईजहाज त साधन मात्र हो, माध्यम मात्र हो। मानिस ब्रह्मचार्यमा बसे अनि सम्भोगको यात्रा समाधिसम्म भयो भने त्यतिखेर पनि उनीहरू सन्तानको चाहना राख्न सक्दछन्, तर ती सन्तानहरूको जन्म उत्पत्ति हुन्छ, उनीहरू उत्पादन हुनेछन्, सृष्टि हुनेछन्। यौन चाहिँ माध्यम मात्र हुनेछ। अनि जसरी यतिन्जेल कोसिस गरिएको छ, यसलाई ध्यान दिएर सुन्नुहोला। जसरी यतिन्जेल सन्तानबाट जोगिएर यौनको भोग गर्न सकियोस् भन्ने जुन कोसिस गरिएको छ, त्यो नयाँ मनुष्यता के कोसिस गर्न सक्दछ भने यौनबाट जोगिएर सन्तान जन्माउन सकियोस्। तपाईहरूले मेरो कुरा बुझ्नुभयो त? संसारमा ब्रह्मचार्य व्यापक भयो भने त हामी नयाँ खोजी गर्नेछौँ। जसरी हामीले सन्तानबाट जोगिने र यौनको अनुभव पुरै होस् भन्ने पुरानै खोजी गरिरहेका छौँ, त्यसभन्दा उल्टो प्रयोग आगामी जगतमा हुन सक्दछ। जब ब्रह्मचार्य व्याप्त हुनेछ अनि यौनबाट जोगिने र सन्तान जन्मने होस्, त्यो हुन पनि सक्दछ। त्यसमा कुनै कठिनाई छैन, त्यसमा अलिकति पनि कठिनाई छैन, त्यो हुन सक्दछ। ब्रह्मचार्यबाट संसारको अन्त हुने कुराको सम्बन्ध छैन। संसारको अन्त हुने कुराको सम्बन्ध कामुकताबाट उत्पन्न हुन्छ। तपाईहरू केटाकेटी जन्माउँदै जानुहोस् अनि संसार अन्त हुनेछ। न अणु बम चाहिन्छ, न हाइड्रोजन बम नै चाहिन्छ। सन्तानहरूको यति ठुलो लाम कामबाट उत्पन्न भएका किरा फट्याङ्ग्रा झैँ मनुष्यता यो आफै नासिनेछ। ब्रह्मचार्यबाट त बेग्लै किसिमको मानिस जन्मन्छ। उसको आयु धेरै लामो हुन सक्दछ। उसको आयु कति लामो हुन सक्दछ भने हामी त्यसको कल्पना पनि गर्न सक्दैनौँ। रोगै नलाग्ने गरी उसको स्वास्थ्य त्यति अद्भुत हुन सक्दछ। उसको मस्तिष्क कस्तो हुनेछ भने मानव कहिले काहीँ मात्र कुनै प्रतिभा देखा पर्दछ। उसको व्यक्तित्वको सुगन्ध नै बेग्लै हुनेछ, बल नै बेग्लै हुनेछ, सत्य नै बेग्लै हुनेछ, धर्म नै बेग्लै हुनेछ। ऊ धर्मलाई साथै लिएर जन्मनेछ। हामी अधर्मलाई साथ लिएर जन्मन्छौँ र अधर्ममै बाँच्दछौँ अनि अधर्ममै मर्दछौँ। त्यसैले रात दिन जिन्दगीभरि नै धर्मका चर्चा गर्दछौँ। सम्भवतः त्यस मनुष्यतामा धर्मका कुनै चर्चा हुने छैनन्, किनभने धर्म नै मानिसको जीवन हुनेछ। हामीले त्यसको चर्चा गर्दछौँ जुन हाम्रो जीवन हुँदैन। जुन चाहिँ जीवन हुन्छ हामी त्यसको चर्चा नै गर्दैनौँ। हामी यौनको चर्चा गर्दैनौँ किनभने त्यो हाम्रो जीवन हो। हामी ईश्वरको चर्चा गर्दछौँ किनभने त्यो हाम्रो जीवन नै होइन। वास्तवमा हामी जुन चिज जीवनमा प्राप्त गर्न सक्दैनौँ कुराबाटै त्यो पुरा गर्दछौँ। तपाईहरूले ख्याल गर्नुभएको होला, स्त्रीहरू नै पुरुषहरूसँग बढी झगडा गर्दछन्। स्त्रीहरू झगडा गरिरहन्छन्, केही न केही खटपट छरछिमेकमा सबैतिर भइ नै रहन्छ। के भनिन्छ भने दुईटी स्त्रीहरू सँगै हुँदा धेरै बेरसम्म शान्तिसँग बस्न सक्लान् भन्ने ठान्नु अति नै कठिन छ।
मैले त के सुनेको छु भने एक पटक चीनमा ठूलो प्रतियोगिता भयो। त्यस प्रतियोगितामा चीनका ठूलठूला झुट बोल्ने मानिसहरू भेला भए। झुटो बोल्ने प्रतियोगिता के थियो भने जसले सबैभन्दा ठूलो झुट बोल्दछ उसलाई पहिलो पुरस्कार दिइनेछ। एउटा मानिसलाई पहिलो पुरस्कार दिइयो। उसले कति मात्र कुरो भनेको थियो भने म एउटा बगैँचामा गएँ, दुईटी आइमाईहरू एउटा बेन्चमा 5 मिनेटसम्म चुप लागेर बसिरहे। त्यसभन्दा ठूलो झुट अरू हुनै सक्दैन भनेर मानिसहरूले भने। त्यो त महान असत्य भयो। मानिसहरूले अरू पनि ठुल्ठुला झुट बोलेका थिए। उनीहरूले भने ती सबै वाहियात हुन्, पुरस्कार उसैलाई दिइयोस्। त्यस मानिसले बाजी उछिट्यायो। तर स्त्रीहरू किन यति धेरै कुरा गर्दछन् भने तपाईहरूले कहिले सोच्नु भएको छ? पुरुषहरू काम गर्दछन्, स्त्रीहरूका हातमा केही काम नै छैन। अनि काम नभएपछि त कुरा त भइहाल्छ। भारत किन यति कुरा गर्दछ? स्त्रीहरूको त्यही दुर्गुणले नै हो। काम केही पनि छैन, कुरा मात्रै छन्। ब्रह्मचार्यबाट एउटा नयाँ मानिसको जन्म हुनेछ जसले कुरा गर्ने छैन, बाँच्नेछ। जसले धर्मका कुरा गर्ने छैन, धर्ममा बाँच्नेछ। धर्म केही हो भन्ने कुरा मानिसहरूले बिर्सनेछन्। त्यो त्यति स्वभाव हुन सक्दछ। त्यस मनुष्यका बारेमा विचार गर्नु पनि अद्भुत हुन्छ। त्यस्ता केही मानिसहरू जन्मने पनि गरेका छन्। उनीहरूको जन्म आकस्मिक थियो। कहिले महावीर जन्मन्छन्? कति सुन्दर मानिस जन्मन्छ भने उसले लुगा लाउँदा पनि त्यति सुन्दर नदेखिँदो हो। नाङ्गै उभिदिन्छ। चारैतिर उसको सौन्दर्यको सुगन्ध फैलिन्छ। मानिसहरू महावीरलाई हेर्न आउँदछन्। मानौ त्यो सङ्गमर्मरको प्रतिमा झैँ लाग्दछ। उसमा कति वीर्य उत्पन्न हुन्छ भने उसको नाम त वर्धमान थियो। मानिसहरू उसलाई महावीर भन्न थाल्दछन्। उसको ब्रह्मचार्यको तेज कति प्रकट हुन्छ भने ऊ बेग्लै मानिस हो भनेर मानिसहरू अभिभूत हुन्छन्। कहिले बुद्ध जन्मन्छन्, कहिले क्राइस्ट जन्मन्छन्, कहिले कन्फ्युसियस जन्मन्छन्। मनुष्य जातिको पुरै इतिहासमा जन्मनेहरूको सूची हामी 10-20 नाम गन्ती गर्न सक्दछौँ। जुन दिन संसारमा ब्रह्मचार्यबाट शिशु जन्मनेछ, तपाईहरूलाई ब्रह्मचार्यबाट शिशु जन्मने कुरो अनौठो लाग्ला। म एउटा नयाँ अवधारणाका कुरा गर्दछु। जुन दिन ब्रह्मचार्यबाट शिशु जन्मनेछ त्यस दिन सारा संसारका मानिस यस्ता हुनेछन्, अति सुन्दर, अति शक्तिशाली, अति मेधावी, अति विचारशील। अनि उनीहरूले परमात्मालाई चिन्न कति बेर लाग्ला र? जसरी राति हामी सुत्दछौँ उनीहरूले परमात्मालाई पनि त्यसरी नै जान्नेछन्। तर जुन मानिसलाई निद्रा पर्दैन उसँग कसैले म त सिरानीमा टाउको राख्न साथ भुसुक्क निदाउँछु भनेर भन्यो भने त्यस मानिसले यो त साह्रै आना गलत झुटो कुरा हो भन्दछ। म त धेरै पटक कोल्टे फेर्दछु, उठ्दछु, बस्दछु, माला जप्दछु, गाई भैँसी गन्दछु, तर केही पार लाग्दैन, निद्रा लाग्दै लाग्दैन। तपाई झुटो बोल्नुहुन्छ। सिरानीमाथि टाउको राख्न साथ निद्रा पर्ने कुरो कसरी हुन सक्दछ? सिरानीमाथि टाउको राख्ने बित्तिकै निद्रा पर्दछ र? तपाई त ठाडै झुटो बोल्नुहुन्छ। किनभने मैले त धेरै प्रयोग गरेर हेरेँ, रात छर्लङ्गै भए तापनि निद्रा त लाग्दै लाग्दैन। अमेरिकामा न्युयोर्क जस्ता सहरहरूमा 30 देखि 40% मानिसहरू निद्राको ओखती खाएर निदाउने गरेका छन्। अमेरिकाली मनोवैज्ञानिक के भन्दछन् भने 100 वर्षभित्र न्युयोर्क जस्तो सहरमा एउटै मानिस पनि सहज रूपमा निदाउन सक्ने छैन, ओखती खानै पर्ने हुन्छ। त्यो किन हुन सक्दछ भने न्युयोर्कमा 100 वर्षपछि होला, हिन्दुस्तानमा 200 वर्षपछि होला। किनभने हिन्दुस्तानका नेताहरू कुन कुराका पछि लागेका छन् भने हामी त्यससँग भिडेरै छोड्नेछौँ। हामी उनीहरूभन्दा पछि रहन सक्दैनौँ। उनीहरू के भन्दछन् भने हामीहरू उनीहरूभन्दा पछाडि रहन सक्दैनौँ। उनीहरूका सबै रोगहरूसँग हामी भिडेरै छोड्दछौँ। त्यसैले के पनि हुन सक्दछ भने 500 वर्षपछि सारा संसारका मानिस निद्राको ओखती खाएर मात्रै निदाउन्।
शिशु पहिलो पटक आमाको पेटबाट जन्मदा पनि उसले दुध नमाग्ला, उसले माग्ला लट्ठ्याउने औषधि। तिम्रो पेटमा 9 महिनासम्म सुत्न सकिन, लट्ठ्याउने औषधि कहाँ छ? 500 वर्षपछि उनीहरूलाई कुन कुराको विश्वास पार्न कठिन हुनेछ भने आजभन्दा 500 वर्ष पहिले सारा मनुष्य आँखा चिम्लन्थे र भुसुक्क निदाउँथे। उनीहरूले भन्नेछन् असम्भव, यो कुरो असम्भव छ, त्यो हुनै सक्दैन, कसरी हुन सक्दछ त्यो कुरो? म तपाईहरूलाई भन्दछु, ब्रह्मचार्यबाट जुन जीवन जन्मनेछ उसलाई के विश्वास गर्न कठिन हुनेछ भने मानिसहरू चोर थिए, मानिसहरू बेइमान थिए, मानिसहरू हत्यारा थिए, मानिसहरू आत्महत्या गर्दथे, मानिसहरू बिख खान्थे, मानिसहरू रक्सी खान्थे, मानिसहरू चक्कु रोप्दथे, मानिसहरू युद्ध गर्दथे। त्यस्तो कसरी हुन सक्ला र भन्ने कुरामा विश्वास गर्न उनीहरूलाई साह्रै गाह्रो पर्नेछ। अहिलेसम्म त कामबाटै जन्म भएको छ, त्यो पनि त्यस्तो कामबाट जुन शारीरिक काम भन्दा बढी चाहिँ होइन। आध्यात्मिक कामको जन्म हुन सक्दछ र एउटा नयाँ जीवनको प्रारम्भ हुन सक्दछ। त्यो नयाँ जीवनको प्रारम्भका लागि मैले यी 4 दिनमा तपाईहरूलाई केही कुरा भनेको छु। मेरा कुरालाई यति प्रेम र शान्तिपूर्वक, यस्ता कुरा प्रेम र शान्तिपूर्वक सुन्न मुस्किल भएको हुँदो हो। सुन्नुभयो, साह्रै कठिन भएको हुँदो हो। एक मित्र त म कहाँ आए अनि के भन्न थाले भने 10-20 मानिसहरू जुरुक्क उठेर बन्द गर्नुहोस्, यस्ता कुरा गर्नु हुँदैन भन्लान् कि भनेर डराएको थिएँ। मैले भने, यति आँटिला मानिस हुँदा हुन त ठिकै थियो, कसैलाई बन्द गर्नुहोस् यी कुरा भन्न सक्ने यति आँटिला मानिस पनि कहाँ छन् र? त्यति मात्र पनि आँटिला मानिसहरू देशमा हुँदा हुन त मूर्खहरूका लाम जो देशमा मनलाग्दी बोल्दैछन्, त्यो उति बेले रोकिसक्ने थियो, तर त्यो रोकिन सकेको छैन। मैले भने, म त के प्रतीक्षा गर्दछु भने कुनै बेला हिम्मतिलो मानिस उभिएर के भनोस् भने बन्द गर्नुहोस् यस्ता कुरा, त्यतिखेर उसँग केही कुरा गर्दा मजा आउनेछ। त्यसैले यस्ता कुराहरूलाई कुनै मानिस उभिएर केही भनिदिइहाल्छ कि भनेर उसबाट मित्र डराएका थिए। तपाईहरूले यति प्रेमपूर्वक सुनिरहनुभयो। तपाईहरू भलो मानिस हुनुहुन्छ, म तपाईहरूको जति गुण मानु त्यति नै कम हुन्छ। अन्तमा परमात्मासँग के कामना गर्दछु भने प्रत्येक व्यक्तिभित्रको जुन काम छ त्यो रामका मन्दिरसम्म पुर्याउने खुड्किलो बन्न सकोस्। धेरै धेरै धन्यवाद। अनि अन्तमा सबैका भित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नु।